काङ्ग्रेसमा ड्रास्टिक चेन्ज आएन भने काङ्ग्रेसले अब थेग्न सक्दैन भन्ने थियो। यो पोलिटिकल निर्णय हो, पर्सनल निर्णय होइन। यो पार्टीको निम्ति लिएको हो, लोकतन्त्रको निम्ति लिएको हो र काङ्ग्रेसको भविष्य र काङ्ग्रेसको कार्यकर्ताको निम्ति लिएको हो। जो जो नेता साथीहरूले शेरबहादुर दाईलाई फर्काउने काम गरे त्यो उहाँको हितमा उहाँहरूले काम गरे होइन, आफ्नो उहाँको हितमा काम गरेको होइन, पार्टीको हितमा काम गरेको होइन, उहाँहरू आफ्नो स्वार्थको निम्ति।
शेरबहादुर देउवाको हितमा
अदालतले हामीलाई आधिकारिकता जुन दिन्छ, अब कुन मुखले उहाँहरूले अब पनि मान्दिन भन्न सकिन्छ?
अनि उहाँहरू आफै फस्नुभयो त्यसो भए त।
त्यही जस्तो लाग्यो मलाई। हामीहरू तिनवटा मिलेपछि के हुन्छ र, यो देश त कोहीले छुन सक्छ र भन्ने जुन किसिमको एटिट्युड थियो, त्योभन्दा बढी अहङ्कार त अहिलेको प्रधानमन्त्री र सरकारमा रह्यो नि।
भनेपछि यो
जब कुनै सरकार, कुनै मन्त्रीले गएर ठेकदारलाई तिम्रो खुट्टा भाँचिदिन्छु भन्ने, कुनै मन्त्रीले मलाई प्रश्न गरे भने तिमीहरूको फाइल खोलिन्छ भन्ने, यो एरोगेन्सको पनि, अहङ्कारको पनि, यो त यो तिनवटा पुराना नेता र तिनवटा पुराना पार्टीभन्दा त यो त धेरै माथि गइसके त उहाँहरू।
The Talk Show.
नमस्कार, आजको टक सोमा हामी फेरि पनि नेपाली काङ्ग्रेसभित्र देखिरहेको विवादकै विषयमा कुराकानी गर्छौँ र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका अहिलेको गगन थापाको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदयशमशेर ज.ब.रा। स्वागत छ उदयजी टक सोमा।
धन्यवाद विनोदजी। तर एउटा कुरा, म गगन थापा नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसको सहमहामन्त्री होइन, म नेपाली काङ्ग्रेसको सहमहामन्त्री।
नेपाली काङ्ग्रेसमा ठिक छ, गुड। तपाईँहरूको पूर्व सभापति भन्नु पऱ्यो नि त शेरबहादुर देउवा, नेपालका पूर्व प्रधानमन्त्री, सभापति, नेपालका पूर्व प्रधानमन्त्री, त्यही भन्नु पऱ्यो होइन?
हजुर, निवर्तमान सभापति। हजुर हजुर।
तपाईँलाई खबर छ शेरबहादुरजी नेपाल फर्किँदै हुनुहुन्छ, कहिले कुन समयमा आउँदै हुनुहुन्छ भन्ने केही खबर छ?
मलाई पर्सनली त खबर छैन, अथवा हाम्रो पार्टी अफिसमा त्यो पर्सनली अथवा चिठी आउने त्यो केही छैन, तर मिडियामा र पार्टीका साथीहरूसँग कुरा गर्ने क्रममा उहाँ 28 गते, 28 गते भने भोलि उहाँ दिउँसो फर्किँदै हुन्छ भन्ने कुरा चाहिँ अहिले बुझिएको छ। अब मिडियामा यो छ्यापछ्याप्ती आइसकेको छ।
तपाईँहरूको डाइरेक्ट कम्युनिकेसन भएको छैन तपाईँको अथवा सभापति गगन थापाको वा कसैको पदाधिकारी?
मेरो भा छैन, तर सभापतिज्यू अथवा उपसभापतिज्यूहरूको भा हुनसक्छ। उहाँहरूले मलाई त्यो रिले गर्नुभएको छ, मैले सोधेको पनि छुइनँ, तर जतिसम्म लाग्छ केही न केही कम्युनिकेसन उहाँहरूको एक दुईचोटि भा हुनुपर्छ।
अच्छा, अनि तपाईँहरूको स्वागत गर्न जाने कार्यक्रम त्यस्तो केही छ कि?
त्यस्तो हाम्रो स्वागत गर्न जाने कार्यक्रम छैन। उहाँ उपचार गरेर फर्किँदै हुनुहुन्छ। उहाँ उपचार गरेर फर्केर उहाँ घरमा अलिकति एक दुई दिन आराम गरिसकेपछि उहाँले बोलाउनु भयो भने हामी जान्छौँ, उहाँले बोलाउनु नभए भने पनि हामीले टाइम लिएर 2-4 दिनपछि हामीले टाइम उहाँको माग्छौँ।
उहाँ त पोहोरको भदौरे विद्रोहपछि भौतिक रूपमा आक्रमण बेहोर्नु भएको एकमात्र सिनियर नेता, उहाँको दम्पतिमाथि नै आक्रमण भयो, उपचारका लागि बाहिर जानुभयो, आउँदै हुनुहुन्छ, फेरि पनि न गिरफ्तार गर्ने हो कि भन्ने एउटा एक किसिमको आशंका छ। यस्तो बेलामा तपाईँहरू स्वागत गर्न जानुपर्ने एउटा मानवीय हिसाबले र एउटा कर्टसीको हिसाबले पनि जरुरी होइन? तपाईँहरू त उहाँहरूको कार्यकर्ता हो नि।
होइन, हामी कर्टेसीको निम्ति उहाँकै निवासमा गएर, किनभने त्यो हुलमुलमा को कता हुन्छ, त्यसैले हामी भोलि चाहिँ त्यो हुलमा हुल गर्दैनौँ, तर उहाँसँग टाइम मागेर एकचोटि उहाँको स्वास्थ्य उपचारको बारे पनि, उहाँको स्वास्थ्यको बारे पनि र साथसाथै उहाँको राजनीतिक कुरा गर्न पनि सायद उहाँले नै हामीलाई बोलाउनु होला। उहाँले बोलाउनु भएन भने पनि हामीहरू चाहिँ टाइम मागेर जान्छौँ।
अच्छा, यदि उहाँलाई सरकारले गिरफ्तार गर्यो भने वा गर्ने प्रयास गर्यो भने तपाईँहरूको संस्थागत रूपमा तपाईँहरूसँग छ नेपाली कङ्ग्रेस त अहिले तपाईँहरूको के हुन्छ रेस्पोन्स?
अब हाम्रो जानकारी, हाम्रो बुझाइ अनुसार सरकारले उहाँलाई गिरफ्तारी नगर्ने भन्ने कुरो छ। सायद उहाँको केही अदालत अथवा त्यहाँ सम्पत्ति शुद्धिकरणमा एकचोटि गएर उपस्थिति हुनुपर्ने पनि कुरोहरू छ।
त्यसको निम्ति उहाँ पनि आउनु भएको र त्यही आधारमा पनि यो विशेष यो भेला पनि त्यही टाइमिङ मिलाएर राखेको भन्ने हामीलाई सूचना आछ। जतिसम्म लाग्छ सरकारले उहाँलाई गिरफ्तार गर्दैन।
ए भनेपछि सरकारसँग कोअर्डिनेट गरेर नै शेरबहादुर देउवा नेपाल फर्किँदै हुनुहुन्छ, त्यही बुझ्नुभयो।
त्यो मलाई थाहा भएन, तर अब हामीले बुझेको अनुसार चाहिँ उहाँलाई गिरफ्तार गर्ने, अब त यो नेपाल यो त सानो छ हैन, हामीले लगभग सबै न्युज त फ्लो भइहाल्छ, त्यसैले हामीले बुझेको अनुसार उहाँलाई गिरफ्तार गर्ने कुरो छैन भन्ने मलाई लाग्छ। हामीले बुझेको त्यही हो।
अच्छा, पोहोरको भदौरे विद्रोहमा शारीरिक हमला बेहोर्ने अरू विभिन्न हमला त विभिन्न नेताहरूमाथि, उहाँ मात्रै हो शीर्ष नेताहरूमध्ये। त्यो बेलामा तपाईँहरूले एउटा न्यूनतम मानवीय संवेदना पनि नदेखाएर उल्टै नेपाली कङ्ग्रेसको सत्ता आफ्नो हातमा लिनलाई युवा नेताहरूले, गगन थापाको नेतृत्वमा युवा नेताहरूले काम गर्नुभयो र आफ्नै पार्टी अभिभावकमाथि सङ्कट आइपर्दा पनि न्यूनतम मानवीय संवेदना पनि नदेखाउने जे काम गर्नुभयो, त्यसले वास्तवमा व्यक्तिगत रूपमा नभएर दलगत रूपमै पार्टीको आन्तरिक जीवनमै वैरभाव बढाउन चाहिँ झन् मलजल गर्यो भनेर नेताहरूले नै भनिरहनु भएको छ। मैसँगको अन्तर्वार्तामा मिन विश्वकर्माले भन्नुभयो, अन्त पनि आम सञ्चार माध्यममा आइरहेकै छ। यस्तो तपाईँहरूलाई लाग्दैन अलि हामीले हुनुपर्ने जति संवेदनशील भएनौँ एउटा सिनियर नेताप्रति भन्ने?
त्यहाँ दुईटा कुरा छ। त्यति बेलाको नेतृत्वमा पूर्णबहादुर खड्का हुनुहुन्थ्यो कार्यवाहक, अथवा शेरबहादुर दाईलाई त्यहाँ आर्मीको ब्यारेकमा उहाँलाई राखेको बेलामा स्वाभाविक रूपमा कार्यवाहक पूर्ण दाई हुनुहुन्थ्यो। त्यसैले अनि त्यति बेला मिन विश्वकर्मा पनि पार्टीको स्पोक्स पर्सन हुनुहुन्थ्यो। त्यसैले त्यति बेला जुन जुन निर्णय पार्टीले गर्यो, तपाईँले भनेको जस्तै मैले पनि भनेको थिएँ, अरूलाई पनि भनेको थिएँ, यो जुन किसिमको पार्टीले वक्तव्य दिनुपर्ने थियो, एउटा त ढिलो दियो र त्यति मात्र होइन, त्यो वक्तव्य पनि अत्यन्तै सफ्ट वक्तव्य आएको थियो।
त्यही भाषा मिलाउन पनि धेरै रस्साकसी गर्नुपर्ने
त्यसै भाषा त्यसैले। तर अहिले के बुझ्नुपर्छ भने त्यति बेला म जम्मा केन्द्रीय सदस्य मात्र थिएँ। त्यति बेला मिटिङ चाहिँ पूर्णबहादुर दाईको अध्यक्षतामै त्यो मिटिङ भएको थियो होइन। त्यसैले त्यो प्रश्न तपाईँले ठिक हो गर्नुभयो, गर्न जरुरी पनि छ, तपाईँको कुरामा म पनि सहमत छु होइन। तर हामीभन्दा बढी जिम्मेवार जसको अध्यक्षतामा त्यो मिटिङ चलेको थियो र जसले त्यो स्टेटमेन्ट निकाल्यो, त्यो प्रश्न चाहिँ अलिकति उहाँलाई पनि र उहाँसँग नजिक भए मान्छेलाई पनि राख्नु।
होइन। त्यसमा गगनजी र विश्वजीको वक्तव्य पनि आयो नि, उहाँहरूको रेस्पोन्स जस्तो रह्यो,
गगनजी र विश्वजीको वक्तव्य पनि आयो र त्यो वक्तव्यमा पनि केही कुराहरू आएको छ र जुन पूर्णबहादुर दाई अफिसियल वक्तव्य आयो, त्यो दुइटै वक्तव्यमा जति आउनुपर्ने त्यो नआएको कुरा चाहिँ हामी सबैले स्वीकारेका छौँ।
सत्य हो। अच्छा,
तर मूल कुरो हामीले के बुझ्नुपर्छ भने त्यति बेला गगन थापा पार्टी सभापति थिएन, विश्व प्रकाश उपसभापति थिएन, उहाँहरू महामन्त्री हुनुहुन्थ्यो। र कुन किसिमको कस्तो वक्तव्य पार्टीले निकाल्ने हो, त्यति बेला सही चल्ने भनेको त त्यति बेला कार्यवाहक दिएको थियो कि थिएन मलाई पनि थाहा भएन, अलिकति म अल्मली होइन। तर त्यो वक्तव्य निकाल्ने त्यति बेलाको स्वाभाविक रूपमा मोस्ट सिनियर मोस्ट उपाध्यक्ष भनेको पूर्ण दाई नै हुन्छ। त्यसैले मिनजीले त्यो कुरा गर्नुभयो, ठिकै गर्नुभयो र उहाँलाई पनि थाहा होला किनभने उहाँ पार्टीको स्पोक्स पर्सन। त्यसैले उहाँले बोलेर एज अ स्पोक्स पर्सन त्यो बोलेर कुरा पनि उहाँले किन प्रश्न नगर्नु भएको, किनभने उहाँले पनि बोलेर त्यो
तपाईँलाई यो चाहिँ सहमत हुनुहुन्छ कि हामीले वास्तवमा जसरी डिफेन्ड गर्नुपर्थ्यो आफ्नो अध्यक्षमाथि भएको आक्रमणको, उहाँप्रति एउटा मानवीय संवेदनाको हिसाबले पनि त्यो अलि राम्रोसँग गर्न पाएको भए मनोमालिन्य र यो विद्वेषको भावना अलि बढ्दैन थियो होला, अलि सहज वातावरण हुन्थ्यो कि भन्ने लाग्दैन?
त्योभन्दा पनि माहौल अर्कै किसिमको माहौल थियो, तरासको माहौल थियो होइन। तर हो, मैले अघि भनिहालेँ, अब कतिचोटि दोहोऱ्याइरहँ, अलिकति स्ट्रङ वक्तव्य निस्किनु पर्थ्यो त्यति बेलाको नेतृत्वबाट।
अच्छा,
र त्यति बेलाको नेतृत्व, अब विश्व मिनजीको कुरा गर्नुभयो, उहाँ पनि पार्टीको स्पोक्स पर्सन हुनुहुन्थ्यो, उहाँले कहाँ बोल्नुभयो अथवा बोल्नु भएन।
त्यो तपाईँले भन्नुभयो।
र अर्को कुरा हामी सबैले अहिले विशेष महाधिवेशनमा आएको नेतृत्वले पनि शेरबहादुर दाईलाई हामीले जहिले पनि इज्जत गर्छौँ होइन।
म त स्वाभाविक रूपमा उहाँकै टिमबाट 14औं महाधिवेशनमा आएको हो र उहाँ त्यहाँ सुन्दरी जलबाट महाराजगञ्जको नयाँ निवासमा आइसकेपछि म लगायत हाम्रो साथीले उहाँलाई त भन्न गएको हो, मैले मुखमै भनेको हो, उहाँलाई आग्रह पनि गरेको हो, बाहिरको परिस्थिति पनि बुझाएको हो। अहिलेको माहौलमा उहाँकै नेतृत्वबाट अब काङ्ग्रेसलाई अगाडि बढाउन मिल्दैन, हामीले थेग्न सक्दैनौँ, त्यसैले कार्यभाग दिएर केही समय उपचारको निम्ति केही समय अलिकति निष्क्रिय बस्न उपयुक्त हुन्छ भनेर मैले उहाँलाई त्यो सुझाव पनि दिएको हो। म लगायत अरू साथीले पनि दिएको हो। हाम्रो रमेश लेखक दाईले पनि त्यही किसिमको सुझाव दिनुभएको, उमेश श्रेष्ठ दाईले पनि त्यही किसिमको सुझाव दिनुभएको हो। र त्यो एक किसिमले सुझाव मानेर उहाँ केन्द्र कार्य समितिको मिटिङमा आएर उहाँले आफ्नो कुरा राखेर, अत्यन्तै नरम भाषामा आफ्नो कुरा राखेर
त्यो वक्तव्यको प्रशंसा नै भएको थियो सार्वजनिक रूपमा,
उहाँले वक्तव्य प्रशंसा नै भएको थियो। त्यो पछि उहाँले उपचारको निम्ति जानुभयो। त्यो पछि एक किसिमको शेरबहादुर देउवाको तारिफ पनि भयो, हाइट पनि बढेको होइन।
राजनीतिक हाइट बढेकै जस्तो फिल भएको थियो,
कम्युनिस्ट नेता र लोकतान्त्रिक पार्टीको नेतामा, काङ्ग्रेसको नेतामा यति फरक भन्ने थियो,
तुलनात्मक सामग्रीहरू पनि मिडियामा आए।
मिडियामा आयो।
तपाईँलाई के लाग्छ त्यो उहाँले त्यसो भनिसकेपछि फेरि उहाँ फर्किनुपर्ने स्थिति किन आएको रहेछ त?
तर के भयो भने किन आयो मलाई थाहा छैन। र त्यति बेला तपाईँको पार्टीभित्र विशेष महाधिवेशनको पनि कुरा आएको थियो, नियमित महाधिवेशन पनि गर्ने कुरा आएको थियो। नियमित महाधिवेशनमा दुईटा धार थियो। एउटा धार जुन प्रस्ताव महेन्द्र यादव सहमहामन्त्रीले राख्नु भएको थियो, त्यो प्रस्ताव चाहिँ वैशाख चुनाव सकिएपछि गरौँ भन्ने एउटा सोचाइ थियो। त्यो गलत सोचाइ थिएन। त्यसमा तर्क के थियो भने चुनाव अगाडि हामीले महाधिवेशन गरे भने पार्टीमा धेरै झगडा, रिफ्ट क्रिएट हुन्छ भन्ने थियो।
रिफ्टहरू झन् क्रिएट हुन्छ।
अर्को चाहिँ हामीले नियमित महाधिवेशन गरौँ, तर सर्ट नियमित महाधिवेशन गरौँ, ओडा क्षेत्र र केन्द्रको मात्र गरौँ, छोटो समयमा हामीले टुङ्गाउँ र काङ्ग्रेस पनि परिवर्तन भयो भनेर चुनावमा हामी जान सके भने चाहिँ त्यसले हाम्रो भोट बढाउँछ भन्ने दुई किसिमको तर्क थियो। अर्को भनेको विशेष महाधिवेशन, तर त्यो हुन सकेन। नियमित महाधिवेशनमा जाने र तपाईँको चुनाव अगाडि नै गर्ने भन्ने किसिमको हामीले कुरा गरेको हो हैन। त्यो कुरा गर्ने क्रममा ओडा अधिवेशन पनि तोकिसकेको थियो। ओडा अधिवेशन कतिपय ठाउँमा भयो, डेट तोकेको थियो, डेट सारिएन र डेट मात्र नसारिएन, फर्मली सारिएन, तर प्रतिनिधि पनि पठाउनु भएन। भनेपछि त्यसले आधिकारिकता नै पाएन। त्यसैले त्यति बेलाको नेतृत्वले होइन ल विशेष महाधिवेशन गर्ने, चुनाव अगाडि टुङ्गाउने, विशेष महाधिवेशन नियमित गर्ने, चुनाव अगाडि टुङ्गाउने भन्ने किसिमको कुराहरू भयो। तर व्यवहारमा त्यो उत्रिन नसकिसकेपछि चाहिँ एक किसिमको विशेष महाधिवेशनले अलिकति मलजल पनि पायो। विशेष महाधिवेशनलाई मलजल चाहिँ त्यति बेलाको नेतृत्वले नै जानी नजानी दिएको भन्ने मलाई लाग्छ हैन। र त्यो क्रममा एक किसिमको उहाँहरू पार्टी सभापतिज्यू सिङ्गापुरमा हुनुहुन्थ्यो क्यारे त्यति बेला, एक किसिमको एक बाहिर बसिसक्नु भएको थियो, तर विभिन्न कारणवश उहाँ एक्टिभ हुनुभयो। त्यो एक्टिभ हुनु भएर त्यताबाट सिङ्गापुरबाट विभिन्न फोन कलहरू आइसकेपछि अलिकति तनावको वातावरण पनि बन्यो र जुन स्मुथली एउटा पार्टी जुन अगाडि बढ्न पर्ने थियो उहाँहरू नै एक्टिभ हुन लागिसकेपछि अलिकति पार्टीभित्र पनि अलिकति बढी फ्र्याक्सनहरू आइसकेपछि अलिकति माहौल चाहिँ बिग्रिया हो।
अनि तपाईँहरूको पोलिटिकल एनालिसिस होला नि, कयौँ दिनदेखि तपाईँहरू केन्द्रीय समितिको बैठक बसिरहनु भएको छ, पहिला पनि पटक पटक छलफल भयो, विशेष महाधिवेशन पनि भयो। उहाँले छोडेर हिँडिसकेपछि पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिइसकेपछि अघि हामीले भनेको वातावरण बनेको थियो। त्यस सन्दर्भमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के पनि भन्नुभयो भने उहाँ त उपचार गर्न जानुभएको हो, म त ठिकठाक छु, म किन भनेर त्यो उदाहरणमा समेत छलफल भयो।
के तत्त्वले त्यस्तो काम गर्यो भन्ने तपाईँहरूको एनालिसिस छ जहाँ कि फेरि शेरबहादुर देउवा एक्टिभ हुनु पर्यो? के अरूले पूर्णबहादुर दाई लगायतको मान्छेहरूले काम गरेको देखिएन भनेर तपाईँहरूको युवाहरूको भनाइ आयो, अथवा पूर्णबहादुरले सक्दिनँ भन्नुभयो, अथवा अरू केही के फ्याक्टरले काम गर्यो?
होइन होइन, त्यो होइन। अब त्यति बेलाका कार्यवाहक सभापतिले डिसिजनहरू चाहिँ लिन नसकेका हो। उहाँले एउटा स्ट्रङ डिसिजन लिएर उहाँ अगाडि बढ्नु भएको भए यो परिस्थिति आउँदैन थियो भन्ने मलाई लाग्छ।
अच्छा,
हामीले नियमित महाधिवेशन पनि समयमै गर्थ्यौँ, विशेष महाधिवेशनमा जानुपर्ने भन्ने मलाई लाग्दैन। पूर्ण दाई अत्यन्तै 48 सालदेखि विभिन्नचोटि उहाँ चुनाव जितेर विभिन्नचोटि मन्त्री बन्नुभयो, एउटा दाग पनि लागेको छैन, एउटा निष्ठाको राजनीति उहाँले गर्नुहुन्छ। हामीले उहाँलाई सबैलाई इज्जत गर्छौँ। तर त्यति बेला उहाँलाई विभिन्न ठाउँबाट विभिन्न प्रेसरहरू, अब हामीहरू चाहिँ अधिवेशन गरौँ कि गरौँ भनेर कराइरहेको थियौँ, हामीले पनि प्रेसर दबाब दिएको हो। त्यहाँ 8 भाइ 17 भाइ 5 भाइ भन्ने पुराना नेताहरूले त गर्नै हुँदैन, ठेलेर जाने भन्ने किसिमको दबाब पनि भएको थियो। त्यही कारण उहाँ अत्यन्तै अप्ठ्यारो परिस्थितिमा पनि हुनुहुन्थ्यो।
त्यसलाई एउटा चाहिँ ल्याक अफ लिडरसिप क्यापेसिटी भन्न मिल्यो नि, मिलेन?
त्यसैले उहाँ हजुर हजुर मिल्यो। त्यो वातावरण बनिसकेपछि सायद बाध्य भएर शेरबहादुर दाई पनि फर्किनुभयो। उहाँ फर्किनु भइसकेपछि अनि स्वाभाविक रूपमा यो विवादमा उहाँ पनि मिसलाई पनि मिक्सअप गरिदिए।
मिसिनु। अच्छा, अब
त्यो चाहिँ दुर्भाग्य हो। जो जो नेता साथीहरूले शेरबहादुर दाईलाई फर्काउने काम गरे त्यो उहाँको हितमा उहाँहरूले काम गरे होइन, आफ्नो उहाँको हितमा काम गरेको होइन, पार्टीको हितमा काम गरेको होइन, उहाँहरू आफ्नो स्वार्थको निम्ति, किनभने उहाँहरू आफैले गर्न सक्नु भएन, उहाँहरूसँग त्यो फलोइङ पार्टीभित्र थिएन, त्यसैले शेरबहादुर दाई देउवाको नाम युज गर्नुभयो।
शेरबहादुर देउवाको हितमा
पूर्ण दाई पनि न्युट्रल बसिदिनु भयो, उहाँले एउटा स्ट्रङ डिसिजन लिन सक्नु भएन। त्यसैले कतिपय यो 7 भाइ भन्छ, 15 भाइ भन्छ, भाइहरू चाहिँ
भनेको शेरबहादुर देउवालाई देउवाको पक्षका भनेर चिनिएका नेताहरूको अक्षमताको शिकार शेरबहादुर स्वयं हुनुभयो,
अक्षमताको शिकार भन्दा पनि उहाँहरूको स्वार्थको शिकार
उहाँहरूको स्वार्थको शिकार देउवा हुनुभयो। अच्छा, अब अहिले आएर हेर्दाखेरि चाहिँ अब देउवा पक्षको भेला छ, तपाईँहरूको केन्द्रीय समितिको बैठक चालु छ, अर्को महाधिवेशन कहिले गर्ने, असोजमा गर्ने कि मङ्सिरमा गर्ने भन्ने छलफल पनि चलिरहेको छ।
शेरबहादुर दाई बन्नुभयो।
तपाईँहरू अब के कति वार्तामा हुनुहुन्छ हुनुहुन्न अहिले पछि कुरा गरौँला। मानव आजका मितिमा शेरबहादुर देउवा फेरि नेपाली कङ्ग्रेसमा 5 पटकका प्रधानमन्त्री र लामो समयका सभापति शेरबहादुर देउवा म नेपाली काङ्ग्रेसकै नेता हुँ भन्नुभयो भने तपाईँहरूले उहाँलाई दिने स्थान के हो? के उहाँको स्थान त अहिले नेपाली कङ्ग्रेसभित्र जस्तो रिटायर्ड प्रेसिडेन्ट?
अब उहाँले के चाहनुहुन्छ त्यो त थाहा पाउनु पर्यो नि।
तपाईँले सोध्नु भएको छ
उहाँ मैले त भनिहालेँ, मैले कुरा भएको छैन। उहाँ आउनु भएपछि उहाँसँग डिटेलमा हामीले कुरा गरौँला होइन, उहाँसँग त्यो पछि कुरा गरौँला। अब उहाँलाई वरिष्ठ नेताको स्थान त हामी दिइहाल्छौँ, वरिष्ठ नेताको स्थान हामी पूर्ण दाईलाई पनि दिन तयार छौँ, वरिष्ठ नेताको स्थान हामीले शेखर दाईलाई पनि दिन तयार छौँ। यी तिनैवटा नेता, अब शेरबहादुर दाईको त कुरै गरौँ, उहाँलाई वरिष्ठ नेताको रूपमा एउटा गार्जेनको रूपमा लिएर अगाडि बढ्न त हामी जहिले पनि तयारै छौँ नि। तर उहाँलाई नै सभापति मान्न चाहिँ त्यो चाहिँ हामी तयार छैनौँ।
गार्जियनको रूपमा?
को कोटामा छ हाम्रो मिटिङ
त्यसो भए त्यस्तो सम्मान गरेको मान्छेलाई तपाईँहरूलाई देख्नै नहुने गरी लखेट्नु पर्ने स्थिति किन आयो त?
हामीले कसरी लखेटौँ?
मेरो कुरा
उहाँलाई लखेटेको होइन, हामीले काङ्ग्रेसलाई रूपान्तरित गर्नुपर्ने परिस्थिति देखेर गरेको। म अहिले हामी 30 जना जो शेरबहादुर दाईसँग नजिक थियो, हामीहरू विशेष महाधिवेशनमा चाहेर गएको होइन, बाध्य भएर गएको। किनभने म ललितपुर जिल्लाको मान्छे, मैले मेरो ललितपुर जिल्लामा पार्टीभित्र राम्रै होल्ड छ, तर मसँग कार्यकर्ता बाँकी भएको थिएन।
अच्छा,
अहिले पब्लिकसँग कुरा गर्दा, मेरो घरमा कुरा गर्दाखेरि पनि काङ्ग्रेसमा ड्रास्टिक चेन्ज आएन भने काङ्ग्रेसले अब थेक्न सक्दैन भन्ने थियो होइन। यो मेरो पर्सनल डिसिजन होइन। राजनीतिमा आइसकेपछि म त नत्र मेरो परिवार त राजनीतिमै आउँदैन थियो नि, म त राणा परिवार, त्यो पनि रुलिङ होइन।
होइन, तपाईँको त पिताजी नै राजनीतिमा हुनुभएको मान्छे।
उहाँहरू मेरो हजुरबुवा, मेरो के अरे ठुलो बुवा, मेरो बुवाहरू पनि आफ्नै एक किसिमले हामीले जुन राजा महेन्द्रले टेक ओभर गरिसकेपछि हामी काङ्ग्रेस जोइन गऱ्यौँ।
होइन, त्यो काङ्ग्रेस टेक ओभर, राजाले टेक ओभर गरी हामी त जोइन गर्नुपर्ने परिस्थिति थियो नि, पर्सनल रिलेसन त हाम्रो त दरबारसँगै नजिक हुन्थ्यो नि।
दरबारसँग
तर हामी बीपी कोइरालासँग जोइन गऱ्यौँ, काङ्ग्रेससँग जोइन किन गरेको भने आजको दिन लोकतन्त्र नेपालमा जरुरी छ र लोकतन्त्रको निम्ति हामी लड्नुपर्छ र लोकतन्त्र, प्रजातन्त्र, डेमोक्रेसी नेपालमा पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा प्रिन्सिपलको निम्ति लडेको नि। त्यसैले पर्सनली म गगन थापा र विश्वप्रकाश शर्मा भन्दा शेरबहादुर देउवा र उहाँसँग नजिक भएका नेताहरूसँग धेरै नजिक छु।
यसो पनि होला नि, त्यसमा त यसो पनि होला नि, अझै थप
त्यसैले मैले र हामीले यो निर्णय लिएको यो पोलिटिकल निर्णय हो, पर्सनल निर्णय होइन। यो पार्टीको निम्ति लिएको हो, लोकतन्त्रको निम्ति लिएको हो र काङ्ग्रेसको भविष्य र काङ्ग्रेसको कार्यकर्ताको निम्ति लिएको हो। र मेरो धारणा स्पष्ट छ, अहिलेको परिस्थितिमा काङ्ग्रेस अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छ र अहिले हामीले गगन थापालाई नेता मानेर गगन थापाको मुख देखाएर लग्न सके भने हाम्रो आउने निर्वाचनहरूमा सब हाम्रो सम्भावना चाहिँ उहाँ भयो भने चाहिँ बढेर जान्छ। He is the best alternative भनेर मैले त्यो निर्णय ल्याएको।
भन्ने तपाईँ। अनि त्यो तपाईँले अघि भनेको जस्तो पर्सनली कुरा गर्ने हो भने त सबैले भाउजू भन्ने आर्जु राणा, तपाईँले त दिदी भन्नुहुन्छ होला नि, होइन?
दिदी पनि मेरो त यो दुई जेनेरेसन माथि हो, फुपू भन्नु।
फुपू पर्नुहुन्छ। अनि फुपूसँग पनि तपाईँको कुरा भएन, त्यस्तो अप्ठ्यारो परेर विदेश बस्नुभयो, अहिले आउँदै हुनुहुन्छ यत्रो महिनापछि, के छ कसो छ फुपाको हालखबर भनेर
हाम्रो वाट्सएपमा कुरा भयो एक दुईचोटि
एक दुईचोटि कुरा भयो उहाँ शेरबहादुर पहिला।
पहिला।
अनि अहिले तपाईँले भन्नु नि होइन, हामीले त बकाइदा सम्मान दिएको छौँ भन्नुभयो नि, तर पनि उहाँहरूलाई अपमानित भएको महसुस हुनु चाहिँ तथ्यहीन हो।
होइन, त्यसो गरौँ त अब हामीले त उहाँलाई केही अपमान गर्ने केही कुरा गरेको जस्तो लाग्दैन। हाम्रो पार्टी सभापतिले नै उहाँलाई गाली गलोच गरेको जस्तो मलाई लाग्दैन। म लगायत जिम्मेवारी पार्टीका साथीहरू जो अहिले विशेष महाधिवेशनमा आएको छ, शेरबहादुर दाईलाई चाहिँ हामीले कोहीले गाली गरेको जस्तो मलाई लाग्दैन। फाटफुट कोही साथीहरूले गरेको हामीले नगर भनेर पार्टी केन्द्र कार्य समितिमा उहाँलाई मात्र होइन अरू कोहीलाई नेताहरूलाई पनि गाली गर्न पाउँदैन, किनभने हामी संस्थापक अहिले हो, हामीले पार्टी मिलाउने हाम्रो ठुलो जिम्मेवारी हुन्छ,
संस्थापन
संस्थापन हो। त्यसैले हाम्रो पार्टी मिलाउने अरूको भन्दा हाम्रो ठुलो जिम्मेवारी छ। त्यसैले पार्टी मिलाउनको निम्ति हामीले नै गाली गर्न, अरूले गाली सुनिदिउँ, अरूको गाली पचाउँ, तर हामीले नै त्यसमा रियाक्ट गऱ्यो भने फेरि पार्टी मिल्ने वातावरण बिग्रिन्छ भनेर तपाईँले हेर्नुहोस्।
बिग्रिन्छ भन्ने अर्को पनि एउटा होला नि हो,
अहिले तपाईँले पनि अघि हामी इन्फर्मली कुरा गर्दाखेरि सभापति उपसभापतिहरू साह्रै धेरै इन्टरभ्यूमा जानुहुन्न किन भनेर भन्नुभयो। इन्टरभ्यूमा गइसकेपछि कहिले कहिले त्यस्तै किसिमको, अब तपाईँ त अलि सफ्टली तपाईँले क्वेसन सोध्नुहुन्छ, कतिपय इन्टरभ्यूमा अलि उस्किने कामहरू पनि हुन्छ, त्यसैले मिल्ने वातावरण पनि बिग्रिने सक्छ भनेर अलिकति हामीले हाम्रो मेसेजहरू चाहिँ बरु कि फेसबुकबाट कि भाषणबाट स्ट्राटेजिक साइलेन्स भन्दा पनि यो साइलेन्स अहिले नेसेसरी छ पार्टी युनिटीको निम्ति।
स्ट्राटेजिक साइलेन्स। ओके, अब अहिले यतिखेर हामी कुरा के गर्दैछौँ त भने पुराना पाका पुस्ताबाट कङ्ग्रेस चलेन, नयाँ पुस्ता चाहियो। शेरबहादुरको फेस देखाएर भएन, गगन थापाको फेस देखाएर जाँदा अलिकति रिभाइभ हुन्छ कि भन्ने पनि हो पनि भन्नुभयो। तर एउटा यो पनि छ नि, पार्टीका पुराना पाका नेताहरूलाई पन्छाएर हिँड्दा एउटा यो कन्जर्भेटिभ फोर्स जसले कङ्ग्रेसलाई मन पराउँछ तिनीहरू पनि त पाखा लाग्छन् नि।
ठिक हो, म त्यही लाइनको मान्छे हो, सकेसम्म सबै साथीहरू, म त हामीहरू क्लियर छौँ, पार्टी सभापति हामीहरू अहिलेको पार्टी भने विशेष महाधिवेशनवालाको पार्टी मात्र होइन, यो सबैको पार्टी हो। जो विशेष महाधिवेशनमा लागे पनि नलागे पनि सबैले सम्मान ठाउँहरू पाएको छ भन्ने मलाई लागेको छ। उदाहरणको निम्ति भीष्मराज आङदाम्बे उहाँ विशेष महाधिवेशनमा लाग्नु भएन, उहाँ शेरबहादुर दाईको टिमबाट सहमहामन्त्री जित्नुभयो। हामीले लडेर हाम्रो साथीहरूलाई कन्भिन्स गरेर सर्वसम्मत रूपमा पार्टी सभापतिले आफ्नै ससुरा बुवा जो भीष्म दाईभन्दा सिनियर एन्ड मोर डिजर्भिङ थियो अर्जुन दाईलाई हामीले रिक्वेस्ट गरेर भीष्म दाईलाई हामीले गरेको हो।
अर्जुन नरसिंह केसी
त्यो पछि थप 19 जना केन्द्रीय सदस्य बनाउँदाखेरि जो जो विशेष महाधिवेशनमा नलागेका केन्द्रीय सदस्यहरूलाई पनि बनाए, जो साथीहरूले होइन अब जे भयो भयो, पास्ट is past, तपाईँकै नाममा हामी चुनाव लडिसक्यौँ र हामीहरू तपाईँसँग काम गर्न तयार छौँ, काम गर्नुपर्छ भनेर भनेका साथी 19 जनालाई हामीले त्यो स्थान पनि केन्द्र सदस्यमा पनि ल्याएका छौँ। र तीमध्ये कतिपय एकदम एक्सट्रिम त्यो विशेष महाधिवेशनको विरोधमा कुरा गर्ने मेरै आदरणीय नेता महेन्द्र यादव जो सहमहामन्त्री हुनुहुन्थ्यो, उहाँको पनि स्पष्ट भनाइ थियो, अब म गएर चुनाव गगन थापाकै टिकटमा लडिसकेँ हो, त्यति बेलाको स्ट्यान्ड म विथड्र गर्दिनँ, विशेषमा होइन नियमितमै जानु पर्थ्यो, यो मेरो पोलिटिकल स्ट्यान्ड हो, त्यो चेन्ज हुँदैन। तर पार्टी चुनावमा गयो, मैले त्यो चुनाव मागेँ, उहाँले चुनाव दिनुभयो, उहाँ मेरो प्रचारमा पनि आउनुभयो। भनेपछि अहिले मान्दिनँ कसरी भन्ने, मान्ने हो, उहाँलाई बलियो बनाउने हो। त्यसैले तपाईँहरूले हामीलाई समेट्ने हो भने समेट्नुहोस् भनेर अहिले आउनु।
मतलब तपाईँ यो भन्दै हुनुहुन्छ कि हामीले
मैले भनेको त्यसैले यो पार्टी भनेको अहिलेको रूपान्तरित काङ्ग्रेस भनेको यो विशेषवालाहरूको मात्र होइन, र जति विशेषवालाहरूले जति भूमिका पाछ त्योभन्दा बाहिर विशेषमा नहुने साथीहरूले पनि भूमिका। अहिले चिफ मिनिस्टरहरूको कुरा गरौँ, सुदूरपश्चिमको चिफ मिनिस्टर होस्, बागमतीको चिफ मिनिस्टर होस् अथवा तपाईँको गण्डकीको चिफ मिनिस्टर होस्, हामी उहाँहरू तिनैजना विशेषमा नआएका चिफ मिनिस्टर हो, उहाँहरूलाई हटाउने काम हामीले गऱ्यौँ, हटाउने मात्र होइन बचाउने काम गऱ्यौँ।
पुराना पाका सबैलाई समेटेर जान खोज्दै थियौँ भन्नुभयो। मुद्दा अदालतमा विचाराधीन थियो र मान्छेहरूले अब यो कङ्ग्रेसको अदालती लफडा सिद्धियो भन्ने लागेको थियो, तर फेरि निस्सा दियो अदालतले र रिभ्यूलाई पर्मिट गर्यो। यो चाहिँ अदालतले के गर्न खोजेको जस्तो तपाईँहरूको रिडिङ के छ?
अब अदालत भनेको हामी चाहिँ एउटा स्वतन्त्र न्यायपालिकाको प्रिन्सिपलमा विश्वास गर्छौँ। त्यसैले अदालतले के गर्यो के गर्नु खोज्यो त्यो मैले त्यो आन्सर गर्न सक्दिनँ।
के हुँदै गरेको देखिँदैछ त यसो हुँदा?
जतिसम्म मलाई लाग्छ अदालतले गर्ने निर्णय हामीले चाहिँ यो एक्सपेक्ट नगरेको हो, कोहीले पनि एक्सपेक्ट नगरेको हो। अलिकति अदालतमा इन्डिपेन्डेन्स जुडिसरीमा केही इन्फ्लुएन्स भयो कि भन्ने कुरो मैले गरेको छुइनँ। यो इन्डिपेन्डेन्स जुडिसरीको कुरा अहिले मात्र होइन, योभन्दा पहिले पनि समय समय उठिरहने कुरो हो। तर यो अहिलेको सरकार आइसकेपछि यो कुरो झन् बढेर गएको छ। यो फेरि मैले भनेको होइन, पत्र पत्रिकामा टेलिभिजन डिबेटमा पनि हामीले सुन्छौँ। म कानुनको विद्यार्थी पनि होइन, म वकिल पनि होइन, मैले ल पनि पढेको छुइनँ, त्यसैले यसमा म डेप्थमा जान सक्ने मेरो क्षमता पनि छैन। मैले सुनेको कुरा चाहिँ अलिकति यो जुडिसरीमा आउटसाइड इन्फ्लुएन्सहरू पनि बढेर गएको छ भन्ने कुरा छ। तर एज अ डेमोक्रेट हामीले अब यो अदालतले जे निर्णय दिए पनि त्यो निर्णय हामी मान्छौँ।
त्यो मान्नुपर्छ, मान्छौँ। अच्छा, तर यस्तो एउटा सङ्केत गर्छ त यसअघि जे भयो निर्वाचन आयोगबाट, त्यसपछि अदालतकै पनि अघिल्लो बेन्चबाट जे निर्णय भएर आयो त्यो चाहिँ अलिकति कस्तो भने अलि नन जुडिसियल सेटिङमा पो काम भएछ कि अब चाहिँ वास्तवमा रिभ्यू नै हुन थाल्यो, अब चाहिँ रियल जस्टिस आउँछ कि, त्यो पनि भन्न त मिल्यो नि होइन? त्यस्तो शङ्का पनि गर्न मिल्यो,
होइन, जुन जुन एङ्गलबाट हेरे पनि मिल्यो। तर एउटा कुरा के हो भने निर्वाचन आयोगको निर्णयलाई तपाईँको सर्वोच्च अदालतले त्यही निर्णयलाई पुष्टि गरेको छ। तर हामीलाई केही आपत्ति छैन, यसलाई फेरि खोलौँ, फेरि रिभिजिट गरौँ। एक किसिमले हेर्नुहोस्, यसले हाम्रो अब हामी त पार्टी मिलाउने पक्षमा छौँ, कतिपयले मिलाउने चाहना हुँदैन, तर हामी अहिलेको नेतृत्व पार्टी मिलाउने पक्षमा छौँ। यसले यो निर्णयले एक किसिमको पार्टीलाई पनि एकै ठाउँमा उभिने वातावरण बनाउला कि भन्ने मलाई चाहिँ लागेको छ है। म किन भन्दा एकैछिन यो मैले यो एक्सप्लेन गर्नु जरुरी छ। अदालतमा के भनेको छ, विशेष महाधिवेशन भ्यालिड हो कि इनभ्यालिड हो, त्यति मात्र क्वेसन हो नि, अरू केही छैन। र विशेष महाधिवेशन भ्यालिड हो भनेर फेरि अदालतले भन्छ भन्ने मलाई लागेको छ। I don't have doubt, होइन, रिइन्फोर्सै हुन्छ।
त्यसमा रिइन्फोर्सै हुन्छ भन्ने तपाईँको।
यो रिइन्फोर्स भइसकेपछि जसले पार्टी फुटाएर जान्छु भन्ने साथीहरूलाई त मोरली उहाँहरूले कसरी फुटाएर जान सक्नुहुन्छ? त्यसैले पार्टीको अधिवेशनमा त उहाँहरू त आउनै पर्यो, होइन? ल, वर्स्ट केस सिनारियो अथवा मोस्ट अनलाइकली केस सिनारियो, विशेष महाधिवेशन भ्यालिड होइन, 14औं महाधिवेशनबाट निर्वाचित सरकार नेतृत्वले नै 15औं महाधिवेशन गर्छ भन्यो, त्यसमा पनि आपत्ति त खासै देख्दिनँ म, किनभने शेरबहादुर देउवा हाम्रो आदरणीय नेता हो, उहाँले सभापतित्व गरेर अधिवेशन हुन्छ, हामीहरू त्यसमा भाग लिन्छौँ। त्यहाँ प्रष्ट दुईटा प्यानल बन्छ, एउटा प्यानल नेपाली काङ्ग्रेसलाई नयाँ ढङ्गले रूपान्तरित गरेर लग्ने, जुन बीपीको सिद्धान्त हामीले बुझेको थियो, सुवर्ण शमशेरको जुन अर्थनीतिको सिद्धान्त हामीले बुझेको थियो, त्यसलाई बोकेर एउटा रूपान्तरित काङ्ग्रेस, नयाँ काङ्ग्रेस परिवर्तन हुनुपर्छ भन्ने एउटा प्यानल बन्छ। अर्को प्यानल काङ्ग्रेसले जे जे गरेको थियो यो ठिकै गरे हो, यही किसिमले जुन पुरानै किसिमले हामी चल्नुपर्छ भन्ने अर्को प्यानल हुन्छ। दुईटा प्यानल अथवा दुईटा सोच, योभन्दा पहिला जहिले पनि व्यक्ति सुशील कोइराला भर्सेस शेरबहादुर देउवा, वैचारिक बहसमा यो चुनाव हुन्छ, होइन?
अब चाहिँ वैचारिक बहस नै हुन्छ, राम्रै हुन्छ भन्ने कुरा।
ठिकै छ, नेपाली काङ्ग्रेसले
यसो भन्नुहोस् न त्यसो भए।
नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीले होइन जे जे काङ्ग्रेसमा भइरहेको थियो त्यो गजब थियो, ठिक थियो, अहिलेका ठिक छैन भनेर भन्यो भने ठिकै छ, पुरानो नेतृत्व फेरि आउँछन्। त्यसपछि हामीहरू चाहिँ चिप्केर चाहिँ बस्दैनौँ।
ए
हामीहरू, म पर्सनली होइन, किनभने म पनि 55 वर्ष बनिसकेँ, हाम्रो कन्ट्रिब्युसन गर्ने टाइम हुँदैन। र लोकतन्त्रमा के हो भने जनताले र कार्यकर्ताले एउटा डिसिजन दिइसकेपछि मेरो बानी र हाम्रो अहिले रूपान्तरित काङ्ग्रेसमा हामी युवा साथीहरू मलाई पनि भाग चाहियो भनेर चाहिँ हामी हिँड्दैनौँ।
के गर्नुहुन्छ तपाईँहरू, के गर्नुहुन्छ?
म अरूको थाहा छैन, म पर्सनल्ली चाहिँ काङ्ग्रेसको क्रियाशील सदस्य रहन्छु, तर काङ्ग्रेसको एक्टिभ पोलिटिक्स अथवा इलेक्ट्रल पोलिटिक्समा म खास भाग लिँदैन, किनभने कार्यकर्ताले हामीलाई चाहिँदैन भनिसकेपछि जो जो उहाँहरूले चलाउनुहुन्छ पछाडि बसेर उहाँहरूलाई सहयोग गर्छु। मैले नेगेटिभली लिन खोजेको होइन, कतिपय नेतृत्वहरूले चाहिँ त्यो जुन किसिमको भर्डिक्ट पिपल र कार्यकर्ता र पब्लिकबाट आउँछ त्यो भर्डिक्ट मान्दै नमान्ने, मलाई पनि चाहिहाल्यो, म पनि 30 वर्षसम्म मैले यो काङ्ग्रेसमा योगदान गरेको छु, विभिन्नचोटि पद लिएको छु, विभिन्नचोटि चुनाव लडे पनि छु, हारे पनि छु, जिता पनि छु, मन्त्री विभिन्नचोटि बनिसकेँ, यो त मेरो यो this is my के अरे गड गिभन राइट भन्ने जुन एटिट्युड छ नि, त्यो चाहिँ हाम्रोमा छैन।
त्यो त रहन्छ। तर एउटा हेर्नुहोस् भने चाहिँ मैले यसो हेर्दा त अब अहिले यति बेला देउवा पक्षले राष्ट्रिय भेलाको आयोजना गरेको छ र यो अदालतको रिभ्यूलाई अदालतले यो रिभ्यूको लागि निस्सार नदिएको भए उहाँहरू पार्टी घोषणा गर्ने लाइनमा हुनुहुन्थ्यो भनेर उहाँको नेताहरूले भनिरहनु भएकै छ। तपाईँ भन्दै हुनुहुन्छ अब फेरि पनि अदालतले मान्यता दियो भने शेरबहादुरलाई सभापति मानेर महाधिवेशनमा जानु कुनै समस्या छैन। त्यसो हुँदा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, गगन थापा महामन्त्री हुनुहुन्छ, होइन त? त्यो एक्सेप्टेड। त्यसपछि पनि तपाईँहरूले हार्नुभयो भने तपाईँ अर्को पार्टी बनाउने चाहिँ होइन,
हामीले पार्टीभित्र चेन्ज ल्याउनुपर्छ भनेर लड्ने हो चुनाव। पार्टी जसरी चढेको छ त्यो ठिक चलेको छैन, त्यसमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो माग। तर कार्यकर्ताले होइन पार्टी परिवर्तन गर्नु पर्दैन, पुरानै हिसाबले चलाउनु पर्छ भन्यो भने त मेरो आइडियोलोजी त मिलेन नि, प्रिन्सिपली I don't match. त्यो भएपछि म के गर्ने, चिप्केर त बस्नु भएन, साइड लागेर पछाडिबाट सहयोग गर्ने हो।
साइड लाग्ने। ओके, एउटा चाहिँ तपाईँलाई सिधा आरोप छ। अब यो मेरो व्यक्तिगत आरोप होइन, सार्वजनिक रूपमा मान्छेहरूले भनिरहेको कुरा म तपाईँलाई नै अगाडि पाएको बेला सोध्छु। तपाईँलाई आरोप के छ भने जति बेला निर्वाचन आयोगमा यताउता भयो, तपाईँहरू आधिकारिकताको झगडामा हुनुहुन्थ्यो, तपाईँले व्यक्तिगत रूपमा उदयशमशेर जङ्गबहादुर राणाले आफ्नो पारिवारिक र व्यक्तिगत सम्बन्धको दुरुपयोग गरेर गगन थापाको पक्षलाई आधिकारिकता दिलाउनलाई तगडै चलखेल गर्नुभयो, दुरुपयोग गर्नुभयो आफ्नो सम्बन्धलाई भन्ने आरोप छ।
तपाईँहरूले एउटा सरनेम जोडेर तपाईँहरूले यो आरोप लाउनुभयो। मैले हाम्रो पूर्व निर्वाचन आयोगको मान्यजीलाई मेरो एकचोटि पनि उहाँसँग भेटघाट भएको छैन, कुरा पनि भएको छैन। I don't know him, he doesn't know me.
नातागोता पनि
नातागोता पनि टाढाको होला, तर राणा परिवार भन्ने अत्यन्तै ठुलो परिवार हो। त्यसैले उहाँले पनि मसँग एकचोटि पनि कुरा गर्नुभएको छैन, हाम्रो फोनमा पनि कुरा गरेको छैन, पार्टीमा पनि उहाँले मलाई नोटिस गरेको छैन, मैले उहाँलाई नोटिस गरेको छुइनँ। उहाँ आर्मीमा थियो रे, त्यसैले उहाँलाई पनि सोध्नु होला उदय शमशेरलाई तपाईँले चिन्नु भएको छ भनेर, उहाँले पनि त्यही आन्सर दिनुहुन्छ। सायद तपाईँहरू मिडियाका साथीहरूले म र उहाँसँगै उभिएको एउटा फोटो पनि भेटिनुहुन्न, किनभने सँगै उभिएर एउटा फोटो पनि खिचेको छैन।
भनेपछि त्यो स्पेकुलेसन हो बिल्कुल।
त्यो स्पेकुलेसन हो।
अच्छा, अब अर्को चाहिँ नि जसरी अहिले अदालतले यो रिभ्यूको लागि नोटिस दियो, यसबाट देउवा पक्षमा उत्साह छाएको देखिन्छ, स्वाभाविक रूपमा त्यो हुने पनि होला। तपाईँहरूमा चाहिँ अलिकति केही त्रास र केही आशंका चाहिँ प्रश्न छ छैन?
मैले भने नि अघि, हाम्रो हातमा त दुई हातमै लड्डु देखियो। अधिवेशनमा भाग लिने हो। अब विशेष महाधिवेशनलाई निर्वाचन आयोगले आधिकारिकता दिन्छ, हेर्नुहोस्, त्यसमा हाम्रो डाउट छैन, रिपिट गर्छु म, होइन। र यो विशेषमा यो निर्णय उल्टे भने अलिकति काङ्ग्रेसलाई कमजोर बनाउने खेल हो कि भन्ने शङ्का गर्ने ठाउँ पनि रहन्छ। तर हामी जे होस् निर्णय मान्छौँ। हामीले आधिकारिकता पाए पनि 15औं महाधिवेशन वा पुस अगाडि हामीले टुङ्गाउनु पर्यो। उहाँहरूकै नेतृत्वमा अधिवेशन भयो भने पनि, शेरबहादुर दाईकै अध्यक्षतामा नेतृत्व भए पनि हामी सिधै चुनाव लड्छौँ। बरु हाम्रो यो जुन अर्गनाइजेसन गर्नुपर्ने, पैसा जुटाउनु पर्ने जुन झन्झट हाम्रो टाउकोमा हुँदैन, सिधै हामी त चुनाव लड्ने हो, चुनाव जित्ने हो। किन निराशा हुने?
त्यो राम्रै हो नि। अर्को चाहिँ यो पनि एउटा एङ्गल छ नि, अदालतले यो निशा दिएर तुरुन्तै कङ्ग्रेस फुटेन, जो राष्ट्रिय भेला हुँदै थियो नयाँ कङ्ग्रेस बन्छ भन्ने थियो। यो त तपाईँहरू जो अहिले संस्थापन पक्षमा हुनुहुन्छ तपाईँहरूको लागि अपर्च्युनिटी पनि हो नि होइन? कङ्ग्रेसलाई मिलाएर लानलाई वार्ता छलफल गरौँ, यो कानुनी बाटो त आफ्नो चल्दै गर्छ, यो अवसर पनि हो नि, त्यसरी चाहिँ लिनुभएको छ कि छैन?
एकदम एकदम यो त अवसर पनि हो नि।
हो, तर केही वार्ता छलफल भइरहेछ त?
किनकि वार्ता छलफल किन नहुने? एउटा आरोप के लागेको छ भने पार्टी सभापति गगन थापाले मिलाउन खोजेन भन्ने कुरा, र कहिले कहिले त के हो के हो भन्ने हामीलाई पनि लागेको थियो। हामीले प्रश्न गऱ्यौँ। अब हाम्रो यो अहिलेको काङ्ग्रेसमा नेतृत्वमा त सभापतिलाई पनि कडा प्रश्न हामी गर्छौँ, गर्नु पनि पर्यो होइन। पुरानो नेतृत्व जुन हिसाबले उहाँहरूले आदेश दिइसकेपछि सबैले मान्ने कुरो पनि आउँदैन। त्यसैले उहाँलाई गरिसकेपछि यसो यसो कुरा आछ, कहिले पूर्ण दाईले कहिले अरूले यो किसिमको आरोप लगाइरहेछ, के हो सभापतिज्यू, पार्टी मिलाउने हो कि नमिलाउने, एनी कस्ट मिलाउने? ल मैले पनि बुझेको छु अलिकति मिसकम्युनिकेसनहरू भइरहेछ बाहिर, तपाईँहरू पनि अगाडि लाग्नुहोस् भनेर हामीहरू पनि कतिपय पदाधिकारी, कतिपय केन्द्र सदस्यहरू, कोहीले शेखर दाईहरूसँग, कोहीले पूर्ण दाईहरूसँग, कोहीले त्योभन्दा मुनिका साथीहरूसँग लाग्यौँ। र उहाँलाई हामीले के भन्यो भने फर्स्ट जेनेरेसनको सट्टा हामी पदाधिकारी लेभलका साथीहरू चाहिँ अलिकति उताको साथीहरूसँग पनि कुरा गर्छौँ भन्यौँ। र उदाहरणको निम्ति आजको दिन पनि मलाई फोन आयो, जुन दिन फुटबल फाइनल थियो, फ्रान्स र स्पेनको फुटबल फाइनल थियो, म त मेरो साथीहरूसँग थिएँ, स्पेन र अर्जेन्टिना।
स्पेन र अर्जेन्टिनाको।
अनि तपाईँको त्यहाँ उमेश श्रेष्ठले फोन गर्नुभयो, होइन त्यो तपाईँ आइपुग्नु पऱ्यो एक घन्टाभित्र, यहाँ यो पार्टी मिलाउने, उतातिरबाट पनि साथीहरू आइरहेछ, बसेर कुरा गर्नु पऱ्यो भने म आउँदिनँ, आज फुटबल गेम, म त साथीहरूसँग आउँदिनँ भने। फेरि राजन केसी दाईले फोन गरेर के गरेको तपाईँ, तुरुन्त आउनुहोस् तपाईँ भनेर अलि झर्किसकेपछि अब जानै पर्यो, एक घन्टा ढिलो पुगेँ म। त्यहाँ पुग्दाखेरि राजन केसी, अर्जुन जोशी, उमेश श्रेष्ठ अनि प्रकाश शरण महत, एनपी साउद र कृष्ण पौडेल उहाँहरू बसिरहनु भएको थियो। हाम्रो कुरा भयो र मैले प्रश्न भने त्यहाँ सहमहामन्त्रीको हैसियतले दुईवटा पार्टी मर्जर चाहिँ हुँदैन होइन, किनभने विशेष महाधिवेशनमा टेकेर मात्र एकता हुन्छ र त्यसको निम्ति हामीले विभिन्न फर्मुलाहरू निकाल्यौँ, विभिन्न ड्राफ्टहरू एक्सचेन्ज गऱ्यौँ र एक किसिमको एउटा ड्राफ्ट जुन अहिले हाम्रो केन्द्र कार्य समितिको मिटिङमा पनि सभापतिले राख्नुभयो, एउटा केन्द्र कार्य समितिले नियमित कामहरू गर्दै जाने तर अधिवेशन निष्पक्ष बनाउनको निम्ति एउटा स्टियरिङ कमिटी बनाउने, त्यहाँ विभिन्न उपसमितिमा सबै साथीहरूलाई राख्ने र अधिवेशन सम्बन्धी निर्णय चाहिँ त्यो कमिटीले गर्ने भन्ने एक किसिमको अन्डरस्ट्यान्डिङ भयो। उहाँहरूले ड्राफ्ट ल्याउनु भयो, हामीले चेन्ज गरेर दियौँ, उहाँले फेरि चेन्ज गरेर दियौँ, एक किसिमको ड्राफ्ट तयार भएको थियो। त्यो हामीहरू 5-7 जना जो बसेको थियौँ हामीहरू त्यसमा सबैमा सहमत भयौँ।
तर त्यसलाई लिखितम गर्नको निम्ति र हामीले हाम्रो पार्टी सभापतिलाई ब्रिफिङ गरेको, he was okay होइन। अब धेरै कुराहरू आयो। अब केन्द्र सदस्य तपाईँहरूले नाम दिनुहोस् भन्यौँ, हाम्रो एनपी दाईले हामी त्यो नाम त दिँदैनौँ किनभने हाम्रो धेरै मान्छे छ, एकजना दियो भने अर्को रिसाउँछ भन्ने त्यति डिटेलमा 3 राउन्ड कुरा भयो। तर त्यसलाई अब लिखितम बनाउनको निम्ति दुई दुईजना अफिसियल वार्ता समितिका साथीहरू बसेर यो टुङ्गाउने भन्ने कुरा भयो। त्यो कुरा भइसकेपछि फेरि शेखर दाईसँग कुरा भएको थिएन। हाम्रो जानकारी गुरुजीले कुरा गरेर लगभग यो माइन्ड फ्रेममा उहाँ पनि तयारै हुनुहुन्थ्यो। र अर्को कुरा हामीले मिलाउनको निम्ति के गर्यौँ भने हामीहरू सबै पदाधिकारीहरू त ओडाबाटै आउनुपर्छ भनिसकेपछि त्यसले पनि सहजीकरण गर्यो भनेर शेखर दाईसँग पनि हाम्रो सभापतिज्यूले कुरा गर्नुभयो। He was also ready. दुईटा प्रतिनिधिको नाम आउनुपर्ने र शेखर दाईले लगभग नाम तय गर्नुभयो र पूर्णजीको नाम र मसँगै लिएर दिन्छु भन्नुभयो। तर आज आउँदैन, भोलि आउँदैन, पर्सि आउँदैन, नामै आउँदैन।
भनेपछि उहाँहरूकै तर्फबाट अलमल भयो।
त्यसैले वार्ता समिति, वार्ता गर्ने दुई दुईजनाको समिति बनाउने भन्ने कुरोमा समितिको प्रतिनिधिको नामै नदिएपछि त अनि कसले पार्टी मिलाउन खोजेन होइन?
तपाईँहरूको चाहिँ प्रतिनिधि तोक्नु भएको थियो
हाम्रो प्रतिनिधि त सभापतिमा नाम आउनु पर्यो, they were suppose to give the name. हामीहरू त तयार थियौँ, फलानु आयो भने फलानु गर्ने। अर्को कुरा हामीले त्यहाँ के सहमति गरेका थियौँ भने त्यो बीपी स्मृतिको अगाडिको यो कुरा हाम्रो त्यहाँ अन्डरस्ट्यान्डिङ के भइरहेको थियो भने कोहीले पनि आफू आफूलाई मञ्चबाट यो प्रोग्राममा गाली नगर्ने। 6 गते उहाँहरूले मजाले हामीलाई गाली गर्नुभयो, भोलिपल्ट 7 गते हामीले चुइक्क पनि उहाँहरूको कुरा निकाल्यौँ, गाली गरेन। मिलाउने मान्छेले गाली गर्छ कि भाँड्ने मान्छेले गाली गर्छ, त्यो एउटा। तेस्रो कुरा मिलाउने कुरा गरिरहेछ अदालतमा उहाँहरूले सुटुक्क गएर फेरि यो निशाको निम्ति उहाँहरूले हाल्नुभयो। त्यसैले उहाँहरूको कुरा एकतिर, काम अर्कोतिर, दोष अर्कोलाई। हामी चाहिँ तपाईँले भने जस्तै सबैलाई मिलाएर लग्यो भने पार्टी बलियो हुन्छ भन्ने छ।
भनेपछि अहिले उहाँहरूले जे गर्नुभयो नि, देशव्यापी भेलाहरू गर्नुभयो अनि अब अहिले राष्ट्रिय भेला आउँदैछ, यो उहाँहरूले गरेको समानान्तर गतिविधि पार्टीलाई फुटाउने गतिविधि हो भन्ने तपाईँहरूको अन्डरस्ट्यान्डिङ छ कि यो प्रेसर हो उहाँहरूले गर्ने एउटा गर्न पाउने अधिकारै गरिरहनु भएको छ भन्ने के छ
होइन, त्यहाँ दुइटै किसिमको, एउटा कतिपय साथीहरूले जसरी पनि यो पार्टी फुटाउँछ भन्ने छ, कतिपयले चाहिँ यसलाई बार्गेनिङको रूपमा गरे हो भन्ने दुई किसिमकै तर्क अगाडि बढेको छ। त्यहाँ भेला हुने साथीहरू पनि जो जो जान्छन्, त्यहाँका नेताहरू जसले अर्गनाइज गरेका छ, कतिपयले चाहिँ पार्टी फुटाउनै गरे हो, कतिपयले चाहिँ अलिकति प्रेसर दिएर अलिकति बढी भाग माग्न खोज्या पनि हुनसक्छ।
भन्ने छ? पार्टी फुटाउनु भयो भने तपाईँहरूको स्टेप के हुन्छ त्यसमा?
हामी फुटाउँदैन। अब त पार्टी कसरी फुट्छ? अब त्यो अदालतमा गइसक्यो, अदालतले हामीलाई आधिकारिकता जुन दिन्छ, अब कुन मुखले उहाँहरूले अब पनि मान्दिनँ भन्न सकिन्छ?
भने उहाँहरू आफै फस्नुभयो त्यसो भए त।
त्यही जस्तो लाग्यो मलाई त।
अर्को चाहिँ
फस्न त किन, पार्टी मिलेर जान हाम्रो निम्ति त फस्ने कुरो भएन नि। उहाँहरूले त्यसलाई फस्नेको रूपमा हेर्नु भएको छ भने त अर्कै कुरा, तर किन फस्ने पार्टी मिल्ने भयो भने?
तपाईँहरूको अहिलेको केन्द्रीय समितिभित्र चाहिँ देउवा पक्षमा केन्द्रीय समितिमा मान्छेहरू हुनुहुन्छ हुनुहुन्न?
हामी सबै छौँ नि।
उहाँहरूको होइन जस्तो त्यसो तपाईँहरू त्यसो भए तपाईँ भेलामा जानुहुन्छ त?
शेरबहादुर दाईको विरोधमा होइन, हामी शेरबहादुर दाईको विरोधमा होइन, हाम्रो केन्द्रीय कार्य समितिको कोही पनि साथीहरू मैले बुझेँ भने हामी बेलामा जान्नु
त्यो भेलामा जानु। अनि जस्तो देशभरिबाट लगभग 4500 जति मान्छेहरू त्यहाँ आउँछन् भन्ने छ, तपाईँहरूसँग केही त्यस्तो वाच गर्नुभएको छ को मान्छे जिम्मेवार पदाधिकारीहरू विभिन्न समितिबाट तलदेखि माथिसम्मबाट त्यहाँ भेला हुन्छन्? Do have any idea or to track the people?
थाहा छैन को को जाने को को नजाने, त्यो साथीहरूको अधिकारको कुरा हो। तर कतिपय आफूसँग नजिक भएका साथीहरूसँग चाहिँ मैले चाहिँ पर्सनली कुरा गरेको छु, मेरो जिल्लाका साथीहरू, मेरो क्षेत्रको साथीहरूसँग कुरा गरेको छु। उहाँहरूको भनाइ के छ भने तपाईँहरू नगए पनि हामी पनि जाँदैनौँ भन्ने धेरै साथीहरू छन्।
तर जस्तो 54-55वटा जिल्लाकै सभापतिहरू त्यहाँ सहभागी हुँदैछन् भन्ने सूचनाहरू बाहिर आएको छ, अथवा जो होला नहोला जो हुन्छन् तिनीहरूलाई तपाईँले कारवाही गर्नुहुन्छ?
होइन, एउटा कुरा प्रश्न गर्नु पर्यो, यो भेलामा जाने 6 देखि 8 वटा जिल्ला सभापतिहरू भेलामा गए पनि म्याक्सिमम् त्यही हो, 6 to 8।
अच्छा, तिनीहरूलाई कारवाही गर्नुहुन्छ गर्नुहुन्न जो जान्छन्?
जिम्मेवार पदाधिकारीहरू कुनै पनि तहका
होइन, त्यो पछि त्यो होइन, कारबाही भन्दा पनि अहिले कारबाही उहाँहरूलाई के गर्ने, यो त उहाँहरूलाई भन्दा पनि अहिले त जिम्मेवारी त जसले अर्गनाइज गरेको छ, गऱ्यो भने त उहाँहरूलाई गर्नु पर्यो नि, तर त्यो गर्ने बित्तिकै पार्टी फुट्छ होइन। त्यसैले हामी पार्टी मिलाउन चाहन्छौँ। तर अहिलेको भेलामा अब म मेरै दुईवटा अहिले कोशी प्रदेशबाट एकजना साथी पार्टी सभापति पनि जाने देखा छैन। 2 नम्बर प्रदेशबाट अथवा मधेस प्रदेशबाट एकैजना पार्टी सभापति पनि जाने देखा छैन। बागमतीबाट सायद एकजना जाला होइन, अब मेरै एरियाको कुरा गरेँ। सुदूरपश्चिमबाट 2-3 जना जान सक्ने परिस्थिति छ होइन। भनेपछि त्यहाँ 6 देखि 8 जनाभन्दा बढी साथीहरू त्यहाँ कि हामी जानु पर्यो, सबै जान्छन्, तर हामी जानेवाला छैनौँ।
त्यहाँ सहभागी हुने प्रतिनिधिहरूलाई
र त्यहाँ गए भने झनै भाँड भैलो बन्न सक्ने परिस्थिति पनि आउन सक्छ। त्यसैले हामीले उहाँहरूलाई रिक्वेस्ट पनि गरेका छौँ। पार्टीको भेला हिजो त म अत्यन्तै खुसी भएको थिएँ, एउटा विज्ञप्ति निस्क्यो होइन, त्यो ओहो होइन यसो पढी भेला क्यान्सल भन्ने मिल्ने वातावरण त एकदमै बढ्यो।
किन?
अदालती झन्झटमा पनि फस्न परेन भनेको थिएँ, तर त्यो एउटा फेक न्युज रहेछ होइन।
अच्छा, त्यहाँ जाने साथीहरूलाई चाहिँ तपाईँ एउटा संस्थापनको नेताको हिसाबले सहमहामन्त्रीको हैसियतले के आग्रह गर्नुहुन्छ त?
आग्रह अहिले त्यहाँ नजाउँ, यसले पार्टीमा अझै ठुलो विभाजन ल्याउँछ, त्यहाँ गाली गर्ने काम बाहेक अरू हुँदैन, यसले वातावरण अझै बिग्रिन्छ र त्यहाँ हाम्रा पार्टीभित्र पनि कतिपय नेताहरू चाहिँ यहाँ स्पेस, यो कार्यकर्ताहरूले उहाँहरूलाई स्पेस नदेला अधिवेशनमा, त्यो पछि उहाँहरू चाहिँ कतिपय चाहिँ पार्टी नै फोड्ने हो कि भन्ने मुडमा पनि हुनुहुन्छ। त्यसले त झनै उहाँहरूलाई एउटा उत्साहित गर्छ भनेर अहिले नजाऊ भनेको छौँ।
अच्छा, अघि तपाईँले भन्नुभयो हामी एकताको लागि भयङ्कर पहल गऱ्यौँ, तर उहाँले दुईजना वार्ता टोलीको सदस्यको नाम पठाउनु भएन पनि भन्नुभयो, तर सँगसँगै तपाईँको उपसभापतिले वाट्सएपबाट वार्ता गर्न थाल्नुभयो पूर्णबहादुर खड्कासँग, 7 बुँदे, 8 बुँदे, 5 बुँदे, 9 बुँदे, र त्यो आम्ने सामने बसेर छलफलै गर्न नसक्ने यस्तो वातावरणमा हामीले वार्ता गऱ्यौँ भनेर कसरी मिल्छ?
अब फोटोहरू आइरहेछ वार्ता गरेको, अब वाट्सएपमा पनि गर्नु पर्यो, भेटेर पनि गर्नु पर्यो, अलिअलि कफी खाएर पनि गर्नु पर्यो, बेलुका भएपछि अलिकति विस्की खाएर पनि गर्ने चलन काङ्ग्रेसमा छ। यो सबै गरेको छ, भइ नै रहेछ।
भइ नै राखेको छ।
तर जति हुनुपर्ने नभयो भन्ने कुरा आइसकेपछि अनि हामीले गर्न सुरु गऱ्यौँ।
अनि तर यसमा वाट्सएप पठाउने, यसमै जवाफ देऊ भन्ने यस्तो तरिकाको वार्तालाई कस्तो खालको वार्ता हो भन्ने त्यो।
अब तपाईँको हाम्रो त नोट्स एक्सचेन्ज गर्न त कतिपय त वाट्सएपमा गऱ्यो भने के फरक पर्छ र?
अर्को कुरा चाहिँ थुप्रै कुराहरू मिलेको छ, तर केही कुराहरू जस्तो केही व्यक्तिहरू बालकृष्ण खाँड अथवा मोहन बस्नेत भने जस्तो जसमाथि गम्भीर किसिमका आक्षेपहरू छन्, अभियोगहरू छन्, अदालतमा मुद्दा छन् अथवा भ्रष्टाचारका अथवा विभिन्न खालका, त्यस्ता 8-9 जनाको नाम चाहिँ छोड्नै चाहेन देउवा पक्षले, त्यही भएर कुरा नमिल्यायो, बाँकी कुरा त मिल्यो भन्छन् नि,
त्यस्तो केही पनि होइन, नामको कुरै भएको छैन, त्यो गलत कुरा हो।
नामसम्म पुगेको छ। अच्छा,
र नेपालको कानुनमा के छ भने you are innocent until you are proven guilty. जो जो नेताहरूको नाम लिनुभयो अथवा इङ्कित गर्नुभयो उहाँहरूलाई अदालतले गिल्टी भनिसकेका छैन, उहाँहरूको मुद्दा चलिरहेको छ, त्यसमा चाहिँ क्लियर हौँ।
भनेपछि सबैलाई एक्सेप्ट गर्नमा अहिलेसम्म त्यस्तो कानुनी रूपमा केही अप्ठ्यारो छैन।
त्यस्तो त्यहाँसम्म पुगेकै छैनौँ त हामी, त्यहाँसम्म पुगेकै छैनौँ। अहिले त उहाँहरूले के भने केन्द्रीय समितिमा हामी नामै नदिने भन्ने लगभग हाम्रो सहमति भइसकेको छ।
र अर्को कुरा,
उहाँहरूले केन्द्रीय समितिमा पुरानो केन्द्र सदस्यहरू कोहीलाई पनि केन्द्रीय सदस्य नबनाउने, किनभने एकजनालाई बनायो भने कसलाई छोड्ने भन्ने यो प्र्याक्टिकल समस्या हो कि त्यसलाई हामीले एक्सेप्ट गर्छौँ, त्यो मान्नुपर्छ। र हामी नै केन्द्रीय सदस्यहरू ओडामा चुनाव लड्न गएपछि केन्द्रीय सदस्यहरू बन्ने किन? विशेष महाधिवेशन पो त निष्पक्ष बनाउने। यो अद्यावधिको विषयमा पनि अद्यावधि एकदमै लचिलो बनाउन हामी तयार भइसक्यौँ। हामीलाई चाहिएको एउटा फोन नम्बर हो, तर फोन नम्बर चाहिँ चाहिन्छ, किनभने अहिलेको डिजिटल क्याम्पेन गर्नको निम्ति क्रियाशील सदस्य, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले आफ्नो फोन नम्बर पनि दिन तयार छैन भने त्यो क्रियाशील सदस्य हुन्छ।
भनेपछि तपाईँ यसो हेर्दै हुनुहुन्छ जस्तो छ, भोलि अब अर्को महाधिवेशनमा जानुपर्छ, त्यो क्याम्पेनिङको लागि सबैको नम्बर भयो भने डिजिटल वारमा हामी अलिक ठिटाहरू छौँ, यङहरू छौँ, हामीलाई सजिलो पर्छ भनेर त्यो बाटोबाट तपाईँले अपरेट गर्न
महाधिवेशन भन्यो भने चुनावलाई चाहिँ हामीलाई त्यो चाहिन्छ। एउटा यसपालिको निर्वाचन हामीले हार्नुमध्ये पनि जुन रविजीको लाई निकाल्नुपर्छ भनेर जुन एउटा सिग्नेचर क्याम्पेन भयो नि, त्यो सिग्नेचर क्याम्पेनको कोहीले 22 लाखको, कोहीले 40 लाखको, कोहीले 35 लाखको विभिन्न फिगर छ, तर 20 लाखभन्दा बढीले नै सही गर्यो, मोबाइल नम्बर दियो र त्यो कजप्रति सिम्पथेटिक भयो र त्यो बेसलाई चाहिँ उहाँहरूले डिजिटलाइज रूपमा सोसियल मिडियामा मोबिलाइज गरिदिए के त्यो डेटाबेसले, होइन।
सही गरेकै हो त्यो डेटाबेसलाई
त्यो हामीहरू त्यस्तो कुरामा पछाडि छौँ र त्यहाँ उहाँहरूका, किनभने अब कहिले कहिले त अपोजिसन के अरे अरू पार्टीबाट पनि सिक्न पर्यो नि,
सिक्नु पर्छ। यसै मैले भन्न खोजेको, अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी अहिले युवाहरूको पार्टी, नेपाली काङ्ग्रेस चाहिँ पाका पुरानाको पार्टी भन्ने जस्तो एउटा त्यो भाष्य न्यारेटिभ छ।
न्यारेटिभ
त यसै हेर्दाखेरि फेरि रवि लामिछाने एउटा पार्टीको सभापति हुनुहुन्छ, गगन थापा अर्को पार्टीको सभापति हुनुहुन्छ। रविजीभन्दा मैले क्यालकुलेट गर्दाखेरि 1 वर्ष 10 महिना 15 दिन गगन कान्छो हुनुहुन्छ है।
हो, गगन कान्छो छ
भनेपछि यो काङ्ग्रेस एउटा यस्तो पार्टी रहेछ कि युवा आए पनि युवाको त्यो युथनेस चाहिँ अप्लाई हुन सक्दो रहेनछ। यो जो आए पनि यो पाका पुरानाकै पार्टी हो रहेछ।
यो यो होइन, त्यो न्यारेटिभ त बिस्तारै चेन्ज गर्नुपर्छ नि,
त सक्नु भएन नि तपाईँले अघि भन्नुभयो नि, उहाँहरूले त गर्नुभयो होइन।
होइन। हाम्रो त तपाईँको
डिजिटल क्याम्पेनमा त कङ्ग्रेस पछि पऱ्यो।
होइन, तपाईँको हामीले विशेष महाधिवेशनको नेतृत्व पाएको अधिवेशन सकाएर 3 गते निर्वाचन आयोगको आधिकारिकता हामीले पायौँ, 5 गते 6 गते नोमिनेसन थियो। भनेपछि त हामीले बल्ल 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 उम्मेदवार तय गऱ्यौँ, हाम्रो खोइ समय।
यसलाई यसो भन्यो भने के हुन्छ
त्यसैले अहिले चाहिँ हाम्रो र एउटा कुरामा हामीले एक्सेप्ट गर्नुपर्छ, उहाँहरू डिजिटल क्याम्पेनमा 10 नम्बरमा छ भने हामी 1 नम्बरमा पुग्ने पुग्दैन, हाफ मार्क मात्र हामीले पाछौँ, होइन।
है?
त्यति बेला तपाईँको म पनि केन्द्रीय सदस्य हुँदाखेरि यो विषयलाई विभिन्नचोटि कुराहरू हामीले उठायौँ। म पार्टीको प्रतिनिधि बनेर अरू पार्टीका साथीहरू पनि थिए। बीजेपीको क्याम्पेन म्यानेजमेन्ट हेर्न योभन्दा पहिलाको निर्वाचन मोदीजीले तेस्रो पटक जुन जित्नुभयो त्यो क्याम्पेनमा राष्ट्र स्वतन्त्र पार्टी, एमाले, माओवादी र काङ्ग्रेसका हामी एक दुईजना प्रतिनिधिहरू पनि त्यहाँ पुगेका थियौँ। र मैले आएर केन्द्रीय समितिमा रिपोर्ट पनि दिएँ, सभापतिलाई रिपोर्ट पनि दिएँ, केन्द्र समितिमा मैले कुरा पनि राखेँ। हाम्रो प्रचार विभागका प्रमुख मिन विश्वकर्मालाई पनि मैले गएर त्यो भने डिजिटल क्याम्पेन यो छ। तर त्यति बेला नेतृत्वले अब उमेरको कारणले पनि उहाँहरूले सायद यो बुझ्नु पनि गाह्रो छ, म
होइन, युवा त त्यतिखेर गगन थापा त महामन्त्री हुनुहुन्थ्यो नि त, परिचालन गर्ने त महामन्त्रीले हो नि पार्टी।
होइन परिचालन गर्ने महामन्त्रीले हो, तर महामन्त्रीले अहिलेको महामन्त्रीले जुन एक्सेस अफिसमा छ त्यति बेलाको महामन्त्रीहरूले त जुन किसिमको एक्सेस पार्टी अफिसमा हुनुपर्ने त्यो एक्सेस त उहाँहरूले पाउनु भएको थिएन नि। उहाँहरू त जहिले पनि त्यहाँका मुख्य कार्यालय सचिवको मार्फतै जानुपर्ने हुन्थ्यो, डेटा पनि त्यहीँबाट लिनुपर्ने हुन्थ्यो। म पनि थिएँ नि त्यहाँ,
एउटा कुरा नि हुँदैन, जस्तो तपाईँहरू यो पाका पुस्ताले खासै गरेनन्, अप्ठ्यारो पऱ्यो भन्नुहुन्छ। तपाईँलाई मैले योभन्दा अगाडि इन्टरभ्यू लिँदा तपाईँ तरुण दलको उपाध्यक्ष हुनुहुन्थ्यो 20 वर्ष अगाडि, म टेलिभिजनमा इन्टरभ्यू गरेको थिएँ।
त्यही त
तपाईँ अर्थराज्य मन्त्री पनि हुनुभयो। त्यही तपाईँहरूले अहिले चाहिँ प्रश्न उठाइरहनु भएको शेरबहादुर देउवाको क्याबिनेटमा। तपाईँ पटक पटक सांसद पनि हुनुभयो होइन त, सांसद पनि हुनुभयो।
दुईचोटि।
यसपटक त अब धेरै मान्छेले हारे, तपाईँले पनि हार्नुभयो। अनि त्यो सारा जे काङ्ग्रेसले देशव्यापी अपरेसन यो कमसेकम 46को परिवर्तनपछि जे गर्यो त्यसमा सहभागी भएकै मान्छेहरूले गाली गर्ने अनि आफू चाहिँ त्यहीँ बसेर भए पदको लाभ पनि लिने, दोष दिनु पऱ्यो भने पुरानालाई मात्रै दिने, यो गर्नु अनैतिक कुरा होइन यो भने।
हामीले त्यसो होइन, हामीले त्यसको त जिम्मेवारी ल्याएको छ। गगन थापाले हामीले तपाईँको जेनजी आन्दोलनको 3 दिनपछि जुन फेसबुकमा आएर बोल्नुभयो नि, उहाँले त आत्मआलोचना गरेको छ नि।
उहाँले सबै पुरानोले बिगारे भनेको छैन नि, म पनि त्यो पुरानो मध्ये उहाँ पनि महामन्त्री हो नि त। म पनि तपाईँले भन्नुभयो मन्त्री बन्न नपाए पनि राज्यमन्त्रीसम्म त बनिए नि होइन, त्यसको मेरो पनि भागीदार हुन्छ।
राज्यमन्त्री त हुनुभयो,
तर भागीदार को बढी, कसले बढी समय यो 30 वर्षमा को को पावरमा छ, नेचुरली उहाँहरूले त बढी जिम्मेवारी लिनु पर्यो नि। तर सबै जिम्मेवारी उहाँहरूको होइन, हामीहरू पनि हो।
तपाईँहरूको पनि जिम्मेवारी छ,
र अर्को प्रश्न, एउटा जटिल प्रश्न जुन हामीलाई आउँछ त्यो चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ। उहाँहरूले राम्रो काम गरेको थिएन भन्ने कुरा तपाईँहरूले पहिल्यैदेखि निकाल्दै आएको हो, तर चेन्ज किन गर्न सक्नु भएन? त्यो चाहिँ हाम्रो कमजोरी हो।
कमजोरी हो। अनि अहिले
We should, हामीले जुन गऱ्यौँ यो 6 महिना अगाडि, त्यो हामीले 6 वर्ष अगाडि गर्न सक्नु पर्थ्यो। त्यसमा चाहिँ हाम्रो कमजोरी हो।
कमजोरी हो। अनि अहिले तपाईँहरूले 54%ले विशेष महाधिवेशन गऱ्यौँ भन्नुभएको छ, त्यो बाँकी 46% त्यो त माइनोरिटी हो। तपाईँहरूकै भनाइअनुसार त डेमोक्रेसीमा त माइनोरिटीले त एक्सेप्ट गरेर जानुपर्छ मेजोरिटीको कुरालाई, होइन त?
त्यो मात्र होइन, त्यो गर्नु त पर्छ, तर 46 जो माइनोरिटी बाहिर छ त्यो मध्ये पनि आधा त अहिले विशेष महाधिवेशनको नेतृत्वसँग काम गर्न तयार भएर आइसके
भनेपछि त्यसमा पनि 23% मात्रै भयो।
होइन।
त्यसो हो भने
त्यसैले मैले आधा माने, I'm just giving a rough figure, कति को त थाहा पाउन्न, यो अधिवेशनबाट पनि थाहा पाउँछ।
भनौँ न एउटा, भनौँ न,
तर धेरै साथीहरू जो विशेषमा आएको थिएन त्यो त आइसके त यता
त्यसो हो भने त्यसमा पनि बाँकी रहेका थोरै मान्छेसँग चाहिँ तपाईँहरू किन थरथर त त्यसो भए पेलेर हामी डटेर काङ्ग्रेस यही हो, आए आउनुहोस् नआए छुट्नुहुन्छ, रेल छुट्यो भन्न चाहिँ किन नसके?
भन्न त सकिन्छ, तर त्यो गरेर पार्टीलाई हित होला भन्ने हामीलाई लाग्दैन।
गर्न गाह्रो छ, लाग्दैन। अर्को पनि एउटा छ नि नेगोसिएसन स्किलको, अघि तपाईँले भन्नुभयो वाट्सएपबाट पनि हुन्छ, हुस्की खाएर पनि हुन्छ, कफी खाएर पनि हुन्छ, छलफल भइरहेको छ भन्नुभयो। नेगोसिएसन स्किल चाहिँ हाम्रो अलिकति कमै रहेछ पाकाहरूभन्दा भन्ने त्यस्तो लाग्छ? अलिक फिल भएको छ त्यस्तो
छैन, पाकाहरूले वास्तै गरेन भन्ने हामीलाई छ।
हो?
अब प्रतिनिधि त पठाउनु पर्यो नि, वार्ता समितिको सदस्यको नाम दिन परेन। दुई तिनवटा कुरा, एउटा वार्ता समितिको नाम नदिने, एउटा आफू आफूलाई गाली गर्ने, गाली नगर्ने मञ्चबाट भन्दाखेरि तथा नाम गर्ने होइन, एउटा कुरा गर्दा गर्दै अदालतमा जाने भनेपछि इमेच्योरिटी हाम्रो देख्यो कि उहाँहरूको देख्यो?
तर उहाँले वास्ता नगर्नु भएको भने चाहिँ के सेन्स हो?
अब गर्ने थाहा छैन त, हामी नै अचम्म परेका छौँ। तर यो एउटा तपाईँ
यो केटाहरू निहुरेर आइहाल्छन् भन्ने साइकोलोजीले काम गर्यो।
होइन, उहाँहरूले एउटा न्यारेटिभ के पार्टी फुटाउन एउटा न्यारेटिभ केही नेताहरूले, सबैले होइन, केही नेताहरूले गरे हो यो
अर्को एउटा चाहिँ हो, यसमा चुनावकै कुरा गर्दा पनि पहिला चाहिँ यो पुरानो अनुहार लिएर गयो भने चुनाव हारिन्छ भन्ने, पछि चाहिँ तिमीहरू सक्रिय भएनौ, अन्तर्घात गर्यौ, के गर्यौ अनि चुनाव हारियो भन्ने, यो खालको एटिट्युड चाहिँ के हो?
होइन। हामीले कहिले पनि भनेका छैनौँ। हामीले चुनाव कहिले हारेर रहेछौँ भने त्यो बेला थाहा थिएन। यो 23 र 24 भाद्रमा चुनाव हारिसकेका रहेछौँ।
हारिसकेका छौँ।
हाम्रो पार्टीप्रति र नेतृत्वप्रति यति नेगेटिभिजम रहेछ हामीले कल्पनै नगरेको।
सायद त्यो त्यति बेलै बुझे भए तपाईँहरू विशेष महाधिवेशनको चक्करमा लाग्नुभन्दा नियमित महाधिवेशन नै जाउँ भन्नुहुन्थ्यो होला, यसै उसै अब
त्यो थाहा छैन मलाई के गर्थ्यौँ, यो हाइपोथेटिकल क्वेसन भयो। तर हामीले कल्पना नगरे अब मैले अघि भनिहालेँ नि, मेरै जिल्लामा स्पेसली यो सिटीहरूमा काठमाडौँमा यति धेरै नेगेटिभिजम रहेछ कि हामीप्रति, त्यो थेग्नै सकेनौँ। त्यो माथि ठ्याक्कै रासोपा र बालेन शाहको एकता भयो र त्यति बेला, अहिले त्यति नहोला, तर त्यति बेला बालेन शाहको चाम यति धेरै रहेछ कल्पना। मैले त यो इन्टरभ्यूमा भनेको थिएँ नि, मैले चुनाव रासोपासँग हारेको होइन, घन्टी बालेन शाहसँग मैले चुनाव हारे भने हो।
भन्नुभयो। अच्छा,
त्यसैले यो चुनावको विषयमा चाहिँ यो परिस्थिति नै यसपालि कम्प्लिटली अर्कै थियो।
अर्को यो पनि हो, तपाईँहरूको यो अहिले असन्तुष्ट रहेको समूहसँग वार्ता गर्दा फेरि तिनै पाकाहरू आउँछन्, फेरि हामीलाई पाखा लाउँछन् भनेर उनीहरूलाई थकाउँदै गलाउँदै बाहिर राख्दै राख्दै पार्टीमा चाहिँ रिअर्गनाइज गर्ने, त्यसो गऱ्यो भने हाम्रो भाग पनि खोसिँदैन, पार्टी पनि जोगिन्छ, यो स्ट्राटेजी हो।
त्यो होइन, त्यो स्ट्राटेजी गर्न जरुरी छैन। मलाई जतिसम्म लागेको छ नेपाली जनता, कङ्ग्रेस सिम्पथाइजर्स र कङ्ग्रेस क्रियाशील सदस्य कार्यकर्ता, महाधिवेशन महासमिति सदस्य साथीहरू अधिकांश 3/4ले नै पार्टीभित्र परिवर्तन चाहिन्छ भन्ने सोचाइमा उहाँहरू हुनुहुन्छ।
तर यसो भन्नेलाई चाहिँ के भन्नुहुन्छ त? गफ चाहिँ यिनीहरूले काङ्ग्रेस 2 भनेर गरे, तर यिनीहरूको मूल मकसद चाहिँ देउवा र देउवाका सिम्प्याथाइजरहरूलाई गलत ल्याउनु थियो र पार्टी कब्जा गर्नु थियो।
अनि मैले त यसको त आन्सर धेरैचोटि दिइसकेँ नि, धेरैचोटि यो यसको आन्सर दिइसकेँ। तर एउटा कुरा के हो भने हामीले त्यो विशेष महाधिवेशन नगरेको भए हाम्रो सिट चाहिँ घट्टै घट्थ्यो पनि होइन, तर केही हदसम्म घट्थ्यो होइन। मैले एक दुई ठाउँमा चाहिँ फिगरै पनि भने त्यो चाहिँ सायद गलत गरी मैले त्यो बोल्न नहुने थियो। तर हाम्रो कार्यकर्ताहरू, धेरै कार्यकर्ताहरू चाहिँ छुट्टिएर जान्थे क्या।
जान्थे, फर्मली नै हिँड्थे,
अहिले तपाईँको हाम्रो कति हामीले 19वटा सिट जितेको छौँ डाइरेक्ट इलेक्सनमा, त्यसमा केही घट्थ्यो होला, समानुपातिक केही घट्थ्यो होला, तर त्योभन्दा ठुलो हामीलाई असर चाहिँ धेरै कार्यकर्ताहरूले चाहिँ छोडेर जान्थे।
पार्टी नै छोड्थे,
अहिले नयाँ नेतृत्व आएपछि हामीले पब्लिकमा चाहिँ उत्साह ल्याउन सकेनौँ, पार्टीभित्र चाहिँ उत्साह थियो। म चुनाव लडेँ, यो पाँच पटक मैले चुनाव लडिसकेँ र योभन्दा 4 पटकको चुनावमा मैले जित्ने चुनाव र एउटा हार्ने चुनावमा पनि मलाई के भएको थियो भने त्यति बेला पार्टीभित्र पनि जुन किसिमको सपोर्ट हुनपर्ने अन्तर्घात भएको थियो चारैवटा चुनावमा। यसपालि एकचोटा अन्तर्घात भएन, कोहीले असहयोग गरेन, सबै लागे, सबै मोबिलाइज भएको थिए, तर पब्लिकले वास्तै गरेन।
तैपनि हारियो। अहिलेको यो कङ्ग्रेसको कलहमा, कङ्ग्रेसको फुटमा, विवादमा, यसमा पनि तपाईँ नेपाल चिनको कुरा आउँछ नि, भूराजनीतिको कुरा आउँछ, यसमा पनि कुनै भूराजनीतिक प्रभाव छ कङ्ग्रेसभित्र? मान्छेले भन्छन् नि यो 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 यस्तो जिरो।
छैन, छैन, मलाई लाग्दैन है।
तपाईँ अध्ययनका आधारमा तपाईँलाई त्यसमा अलि अब्जर्भेसन गरिरहनु भएको होला।
मलाई चाहिँ लाग्दैन। मलाई अहिलेको काङ्ग्रेसको राजनीतिमा आउटसाइड इन्फ्लुएन्स छ भन्ने मलाई लाग्दैन। तर अहिलेको कन्टेक्समा नेपालमा मात्र होइन, अरू देशहरूमा पनि कतिपय सिचुएसनमा आउटसाइड इन्फ्लुएन्स हुन्छ, कतिपय पोजिटिभ इन्फ्लुएन्स पनि हुन्छ, कतिपय नेगेटिभ इन्फ्लुएन्स पनि हुन्छ। उदाहरणको निम्ति यो ट्रम्प र हिलरीको इलेक्सनमा रसियन इन्फ्लुएन्स थियो भन्ने पनि कुराहरू आएको छ नि, बाहिर आएको।
त्यो त बाहिर आयो हो, त्यसमा इन्फ्लुएन्स हुँदैन त भन्ने मिल्दैन।
त्यसैले अहिलेको जियो पोलिटिक्समा केही न केही इन्फ्लुएन्सहरू हुन्छ। तर मलाई जतिसम्म लाग्छ यो अदालतको निर्णयहरू होस्, निर्वाचन आयोगको निर्णयहरू होस् अथवा हाम्रो आन्तरिक काङ्ग्रेसको गतिविधिमा तपाईँले
गगनको उदय, देउवाको बहिर्गमन, यो सबै कङ्ग्रेसभित्रको पोलिटिक्स।
भन्ने त्यो चाहिँ मलाई बाहिरको इन्फ्लुएन्स छ भन्ने मलाई खासै लाग्दैन।
अनि बालेनको उदयमा नि रासोपाको उदय, अरू पुराना भनिएका शक्तिहरूको पतन भनौँ न अहिलेको हिसाबले।
हेर्नुहोस्, रासोपाप्रति अथवा गगनप्रति धेरै विदेशी हाम्रो एम्बेसीका साथीहरूसँग कुरा गरे पनि उहाँहरू बालेनले के के न गर्छ भन्ने एक किसिमको इम्प्रेसन चाहिँ परेको थियो। तर एउटा कुरा क्लियर गरौँ है, बालेन शाह र रासोपाले चुनाव जितेको आउटसाइड इन्फ्लुएन्सले मात्रै होइन, केही हदसम्म सहयोग गरे हुनसक्छ। अब त्यो बीबीसीको जुन डकुमेन्ट्री आयो त्यसले ह्युज इम्प्याक्ट बनाएको रहेछ र तैपनि उहाँहरूले मैले भनिहालेँ जितेको मुख्य कारण 23 र 24 गते हामी सबै पुराना पार्टीहरूलाई नेपाली जनताले मनभित्रबाट रिजेक्ट गरिसकेका रहेछ।
23 र 24 गते। तर तपाईँहरू सत्तारूढ कङ्ग्रेस नै हो त्यति बेला, र त्यति बेला सत्ताको नेतृत्व गर्नुभएको केपी ओलीको भनाइ त अहिले पनि छ नि कि यो विदेशीहरूको हात छ, त्यसै कारणले यस्तो भयो, विदेशी षड्यन्त्रले हामीलाई हटाएको हो।
म षड्यन्त्र चाहिँ भन्दिनँ, केही हदसम्म इन्फ्लुएन्स चाहिँ हुनसक्छ होइन। तर जबसम्म राजनीति गर्ने मान्छेले आफ्नो मिस्टेक, आफ्नो गल्ती एक्सेप्ट गर्न सक्दैन, हामी अगाडि बढ्न सक्दैनौँ। र यो रूपान्तरित काङ्ग्रेसले हाम्रो पुरानो गल्ती, शेरबहादुर देउबाको मात्र होइन, हाम्रो पुरानो गल्तीहरू पनि एक्सेप्ट गरेर we have to revamp ourself, we have to reform ourself.
अच्छा, अनि अघि तपाईँले भन्नु विदेशीहरूमा नि ठुलो पहिला अपेक्षा रहेछ बालेन शाहले तरक्की गर्नुहुन्छ भनेर भन्नुभयो भने अहिले चाहिँ के पाउनुभएको छ तपाईँले?
अहिले अब
उहाँका प्रतिको इम्प्रेसन विदेशीहरूको के छ?
विदेशीहरूको इम्प्रेसन भन्ने पनि अलिकति सबैजना छक्काएको जस्तो लागेको छ होइन। अहिले एउटा त कोहीलाई नभेट्ने, व्यवहार नगर्ने, अहिले नेपालमा तीनटा महत्त्वपूर्ण भिजिटहरू अमेरिकन गभर्मेन्टको महत्त्वपूर्ण भिजिटहरू भयो, उहाँहरूलाई भेटै दिनु भएन। इन्डियाको फरेन सेक्रेटरी पनि आउनु खोज्नु भएको थियो, उहाँलाई पनि भेटै दिनु भएन। होइन, अहिलेको 21औँ शताब्दीको राजनीतिमा भेट नगर्ने, संसदमा कुरा नगर्ने, इन्टरेक्सन नगर्ने पनि कहीँ हुन्छ? तर उहाँले आफ्नो बेकुफी अथवा मिस्टेक बुझ्नु भएर अहिले चाहिँ कुरा गर्न सुरु भएको जस्तो छ। तर यो डेमोक्रेसीमा, स्पेसली पार्लिमेन्ट्री डेमोक्रेसीमा आएर पब्लिकबाट के सांसद भने पब्लिक हो नि, they are representative of the people, र संसदमा उभिएर कुरा गरिसकेपछि पब्लिकसँग कुरा गरे हो नि, त्यो पब्लिकसँग कुरै नगर्ने। यो तपाईँको धार्मिक द्वन्द्व सुनसरीमा सरेर पुरै मधेसमा आगो जल्न लागिसकेको थियो। प्रधानमन्त्री त सुतेर बस्नु भएको थियो। बरु त्यति बेला अरू पार्टीहरूले, म त अचम्म लाग्यो, रवि लामिछाने राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्षले पो त मिटिङ बोलाउनु भयो, यो त प्रधानमन्त्रीको जिम्मेवारी, पार्टीको होइन, उहाँले बोलाउनु भयो। नर्मली हामी त्यो मिटिङमा जान जरुरी थिएन, तर हाम्रो पार्टी सभापति एमाले, माओवादी अरू पार्टीसँग पनि कुरा गरेर यो त देशको इस्यु भयो, हामी गएर सबै पार्टीहरू एकै ठाउँमा उभिया छ, कार्यकर्तालाई निर्देशन दिएर पब्लिकलाई यो नगर है हामी सबै डुब्छौँ भन्ने सरकारले गर्नुपर्ने होइन, हामीहरूले गर्नुपर्ने हो। र त्यो मिटिङपछि रासोपले पनि आफ्नो कार्यकर्तालाई भन्नुभयो, हामीले पनि, एमाले पनि, काङ्ग्रेसले पनि। त्यसैले अहिले पनि हामी अपोजिसनमा भए पनि कतिपय पोलिटिकल कल्चर जुन अरू देशमा हुँदैन नि, हाम्रो देशमा त्यो सहकार्यको कल्चर चाहिँ छ। त्यो सहकार्यको कल्चर तोड्न हुँदैन। यो सहकार्यको कल्चर नभएको भए सायद तराई जल्थ्यो। बालेन शाहको हातमा मात्रै भएको भए र जुन पोलिटिकल पार्टीको एउटा जोइन्ट मेसेज नगएको भए र हाम्रो जोइन्ट मेसेजले उहाँलाई छैटौँ दिनमा प्रेसर दिएर नेसनलाई एड्रेस नगरेको भए यो अलिकति एक्सेलेट हुन्थ्यो।
भनेपछि बालेन शाह त्यसो हुँदा कस्तो पोलिटिसियन हो त? कि पोलिटिसियन नै होइन? के छ तपाईँहरूको अब्जर्भेसन?
होइन, अब चुनावले जनताले जिताएर त्यहाँसम्म पठाइसकेपछि पोलिटिसियन मभन्दा माहिर पोलिटिसियन हो नि त, हामीभन्दा माहिर पोलिटिसियन उहाँले जितेर जानुभएको छ। त्यति मात्र होइन, उहाँले अनएक्सपेक्टेडली काठमाडौँको मेयर पनि जित्नुभयो। यसपालि त उहाँले जित्नुहुन्छ भन्ने एक्सपेक्टेसनै थियो, लार्जेस्ट पार्टी अथवा सिम्पल मेजोरिटी त आउँछ भन्ने थियो, यत्रो दुई तिहाई चाहिँ एक्सपेक्टेसन थिएन। त्यसैले उहाँ केही न केही, उहाँ त केही होइन भन्न पनि मिलेन है।
अघि तपाईँले एउटा भन्नुभयो नि, यो सरकारलाई मात्रै छोड्यो भए त आगो लाग्थ्यो भन्नुभयो नि, यो सरकारलाई हेर्ने दृष्टिकोण के त कङ्ग्रेस? यो सरकार कस्तो सरकार हो भन्ने चाहिँ काम गरेका कामहरूको तपाईँले एउटा फेहरिस्त पनि मूल्याङ्कन सार्वजनिक गर्नुभयो,
होइन, करे त्यहाँ दुई तिन दिनमा यो एउटा rule of law rule by law भन्ने छ। उहाँहरूले रुल अफ ल भनेको चाहिँ लमा बसेर आफ्ने रुल गर्ने हो।
रुल बाई ल गर्न खोज्दै हुनुहुन्छ
रुल बाई ल भन्दाखेरि रुल आफैले बनायो अथवा रुललाई आफ्नो हिसाबले व्याख्या गरेर काम गर्यो। उहाँहरूले रुल बाई ल होइन, रुल अफ ल गर्न खोजिरहनु भएको छ। यो चाहिँ अत्यन्तै डरलाग्दो काम उहाँहरूले गरिरहनु भएको छ। यो विभिन्न केसहरूमा विभिन्न उदाहरणहरू छ। एक अर्को एमाले काङ्ग्रेस माओवादीको हामीहरूलाई यो विशेष गरेर युवाहरूले यसरी यो आन्दोलन, जेनजी आन्दोलन मार्फत हटाएको छ। पक्कै पनि त्यहाँ बाहिर अरू इन्फ्लुएन्स पनि त्यहाँ भयो होला, तर एउटा मुख्य कारण हाम्रो घमण्डले। दुई तिहाईको सरकार एमाले काङ्ग्रेस मिलेपछि त कसले हामीलाई छुन सक्छ भन्ने एमालेमा पनि हाम्रो नेतृत्वमा पनि त्यो घमण्ड थियो। सोसियल मिडिया ब्यान गर्दै फेरि विभिन्न यस्तो किसिमको एकदमै अग्रेसिभ र एरोगेन्ट कुराहरू जुन गरेको कारण पनि द्वन्द्व भएको थियो। तर अहिलेको प्रधानमन्त्री त तिनैजना पुराना नेताहरूलाई एकै ठाउँमा राखे पनि तिनैजनाभन्दा ऊ नै मास्टर बनेको छ। अहम र घमण्डले कुरै गर्न चाहँदैन भनेपछि के नयाँ भयो यो पार्टीमा?
खराबमा। अच्छा,
हामीहरूलाई यो 22 र 23 गतेको घटना विभिन्न कुराले भएको छ। यो देशमा विकास पनि भएको छ, त्यसको अहिले टाइम छैन उदाहरण दिउँला, तर धेरैले त्यो फ्याक्ट्स एन्ड फिगर्स दिइसकेछ, त्यो दोहोऱ्याउँदिनँ। तर अहङ्कार हामीहरू तिनवटा मिलेपछि के हुन्छ र, यो देश त कोहीले छुन सक्छ र भन्ने जुन किसिमको एटिट्युड थियो, त्योभन्दा बढी अहङ्कार त अहिलेको प्रधानमन्त्री र सरकारमा रह्यो नि। जब कुनै सरकार, कुनै मन्त्रीले गएर ठेकदारलाई तिम्रो खुट्टा भाँचिदिन्छु भन्ने, कुनै मन्त्रीले मलाई प्रश्न गरे भने तिमीहरूको फाइल खोलिन्छ भन्ने, यो एरोगेन्सको पनि, अहङ्कारको पनि, यो त यो तिनवटा पुराना नेता र तिनवटा पुराना पार्टीभन्दा त यो त धेरै माथि गइसके त उहाँहरू।
यो
भनेपछि यो परिवर्तन
भनेपछि तपाईँको विचारमा यस्तो लाग्छ कि अघि तपाईँले तराईको मधेसको आगोलाई निभाउनलाई प्रयासको कुरा गर्नुभयो, यो सरकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अनुसार चलिरहेको छैन,
थाहा छैन मलाई यो, अब
पार्टीको नीति अनुसार पनि सरकार चलाएको छैन भन्ने तपाईँहरूको त्यस्तो अब्जर्भेसन हो त?
होइन त्यही अब्जर्भेसन त लाग्छ अलिकति उहाँहरू यो अब हामीले उहाँहरूको आन्तरिक कुरामा बारे म धेरै इन्भल्भ हुन चाहदिनँ, तर विशेष गरेर अहिले अब तपाईँहरूकै मिडियाहरूमा आएको चाहिँ रवि र बालेनको खासै समन्वय कम भएको छ, धेरै मेल छैन भन्ने यो मिडियामा आएको छ। यो सत्य हो होइन मलाई थाहा छैन।
अब यो पोलिटिकल डिस्कोर्स चाहिँ चलिरहेको छ, तपाईँहरू लोकतन्त्रको कुरा गर्नुहुन्छ, सबैले गर्छन्। लोकतन्त्रको कसीमा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र बालेन शाह दुईटालाई हेर्दा के देखिन्छ उनीहरू लोकतन्त्रको कसीमा?
अब त्यो अहिले नै भनिहाल्न सक्दैन, उहाँहरू पनि एउटा डेमोक्रेटिक प्रोसेसबाट आउनु भएको हो होइन, तर अलिकति उहाँहरूले विशेष गरेर प्रधानमन्त्रीले चाहिँ अपोजिसनलाई मात्र होइन, पार्लिमेन्ट्रीलाई मात्र होइन, पब्लिकलाई पनि, ब्युरोक्रेसीलाई पनि तिमीहरू केही कोही होइन भनेर व्यवस्था गरेको देखियो र सरकारले, सरकारभन्दा पनि बढी प्रधानमन्त्रीले र अरू मन्त्रीहरूको पनि एक किसिमको त्यही किसिमको एटिट्युड देख्यो।
सरकारले, प्रधानमन्त्रीले,
त्यसले उहाँहरूलाई पनि राम्रो गर्दैन, हाम्रो लोकतन्त्र र हाम्रो देशको विकासलाई पनि गर्दैन। जबसम्म सरकार जब
अनि पार्टीको हकमा चाहिँ रासोपा चाहिँ त्यस्तो देखिया छैन,
अब उहाँ नै रासोपको संसदीय दलको नेता हो नि त, त्यसैले उहाँ र रासोप र उहाँलाई त छुट्याउन सकिन्न।
अलग हेर्न मिल्दैन, उस्तै हो।
कसरी मिल्छ, कसरी मिल्छ? व्यक्तिगत रूपमा पार्टी सभापति र संसदीय दलको नेता प्रधानमन्त्रीको बीच कुरा मिलेन भन्ने मिडियामा आएको कुरा हो। हस् हस्, thank you.
हस् हस्, thank you.